युरोपमा रोड्रीले चाहिँ कम्प्लेन गरेको थियो अरे कि क्लब वर्ल्ड कप आएपछि 63 हो कि 60 वटा गेम खेल्नु पऱ्यो अरे भनेर चाहिँ कम्प्लेन गरेको थियो अरे। अब हाम्रो चाहिँ यहाँ खेलाउन बरु भनेर चाहिँ उल्टो भएछ।
अहिले तपाईँहरू दशरथ स्टेडियममा खेल्न जानुभएको छ रिसेन्टली?
भिडियो देखेँ मैले, घाँसहरूकोदेखि लिएर सबै। या अब कसलाई भन्ने नै भन्ने थाहा भएन क्या। अब चाहिँ गर्ने कम्प्लेन कसलाई, भन्ने कसलाई, न्याय गर्ने चाहिँ को अब?
तपाईँ यङमा धेरै खतरा खतरा कुरा गर्ने मान्छे हुनुहुँदो रहेछ। 17 वर्षमै ए डिभिजन क्याप्टेन पनि हुनुभएको रहेछ।
सुरुको दुईवटादेखि तिनवटा म्याचमा चाहिँ मैले क्याप्टेन्सी गरेको थिइनँ। त्यसपछि चौथो म्याचमा तैँले क्याप्टेन गर्नुपर्छ अब टिमलाई भन्नुभयो।
हजुर चाहिँ ब्राजिल जानुभएको रहेछ, के मिस्ट्री हो त्यो?
फुटबल पर्पजकै भिजिट थियो होइन। ब्राजिलको मान्छेहरूले चाहिँ फुटबल धेरै नै माया गर्छ उनीहरूले चाहिँ।
What's next for Asim Bhusal?
I'm not the man जसले चाहिँ एउटा प्लान बनाइहाल्छ, त्यसमै सटिक हुन्छ। Life has more surprises for us क्या, हामीलाई थाहा नै हुँदैन क्या।
The Dugout Show, presented by Digital Gurkha. Our gift hamper partners, Sriyata Ethnics, your destination for timeless ethnic clothing. Bhok Lagyo, Nepal's favorite midnight cloud kitchen. Alewa, innovative tech accessories for everyday life. Future Apparels, your go-to for customized sportswear. Our hospitality partner, Maulakali Cable Car Limited, creating unforgettable journeys together.
Okay guys, hello and welcome to The Dugout Show. You know, हामीले धेरै राम्रो राम्रो स्पोर्ट्स रिलेटेड मान्छेहरू एभ्री एपिसोडमा लिएर आइरहेका छौँ र आज हामीसँग अलिकति यङ मान्छे तर धेरै एक्सपिरियन्स भएको हुनुहुन्छ। He was one of Nepal's promising young football defenders. Sadly उहाँ अहिले प्रोफेसनल फुटबल खेल्नुहुन्न, तर has represented Nepal in multiple national age group games है। He has not played for the national team, senior national team, तर अन्डर 23सम्म उहाँको जलवा सबैले देखेका छन्। Starting his professional career with Three Star Club हाम्रो ए डिभिजन लिगमा, he later joined French club where he made history by becoming Nepal's one of the youngest captain at only 17 years old. Can you believe that? A SAFF U18 champion as well, and multiple times champion, I guess. Best Defender Award. And now I would like to introduce him. I'm just passing the camera to him.
Thank you so much.
सानो इन्ट्रोडक्सन दिनु।
हजुर, मेरो नाम चाहिँ असिम भुसाल। हजुर, घर धापाखेल ललितपुरमा बस्छु र जस इन्ट्रोडक्सन हजुरले सबै भनिराख्दाखेरि चाहिँ अहिले चाहिँ एज अ कोच काम गरिरहेको छु थन्डरबोल्ट्स फुटबल क्लब र टिएफसी फुटबल एकाडेमी, हाम्रो जुन यो धापाखेलमै पर्छ। अहिले चाहिँ म त्यहाँ कार्य एज अ कोचमा काम गर्दैछु।
ओके दाइ, welcome to the show.
हस्, thank you. हजुर।
यो अब हाम्रो डगआउट सो हजुरले पहिलाको कुनै एपिसोड हेर्नु भएको छ?
हजुर, मैले यो डगआउट सोको चाहिँ अब हाम्रो सरले जस मलाई जेम्समै भेट्नु भएको थियो उहाँले। अनि एकचोटि चाहिँ अब हाम्रो पनि सोहरू छ डगआउटमा, एकचोटि पोडकास्टहरूको हो, एकचोटि हजुर मिलाएर आउनु पऱ्यो भन्दाखेरि अब अहिले अब हाम्रो पनि त्यहाँ एनएसएफएल चलिरहेको छ। अनि जस हाम्रो त्यो टिडिसी टिएफसी चाहिँ अब हाम्रो चाहिँ अर्गनाइजिङ कमिटी चाहिँ हामी नै हो एनएसएफएलको, जुन नेपाल स्कुल फुटबल लिग, जुन अहिले हाम्रो स्कुल फुटबल लिगमा सबसे ठुलो क्यास प्राइज मनी नै जस 5 लाखको, जुन एउटा स्कुलको लागि नै सबै स्कुलहरूको लागि पनि एकदम राम्रो एउटा अपर्च्युनिटी पनि छ। र स्कुल लेभलमा यति राम्रो गेम गराइराख्नु हुँदा चाहिँ अब यसको अर्गनाइजिङ कमिटीमा आफै एउटा मेम्बर हुँदाखेरि आफू पनि एउटा प्राउडमा छु, जस खुसी छु। अनि जस अहिले त्यहाँ अलिकति कामले बिजी हुँदा चाहिँ अनि उहाँलाई चाहिँ मैले हुन्छ म टाइम लिएर आउँछु भनेर चाहिँ भनेको थिएँ, तर अनि जस आज जुऱ्यो, त्यसको लागि चाहिँ सबलाई thank you.
जस अगाडि नै आउन मन थियो, आज जुर्यो।
हजुर, अब पहिल्यैदेखि आउनु नै मन थियो। अब आफूले सिकेको बुझेको कुराहरू नेपाली फुटबलमा अब बच्चै अब अन्डर 12देखि एन्फा एकाडेमी बसेर अब अहिलेसम्म आउँदाखेरि आफूले सिकेको बुझेको कुराहरू चाहिँ यसरी सेयर गर्न पाउँदा आफूलाई पनि एउटा राम्रो र आफूलाई आफ्नो कसैले फलो गरिरहेको छ भने आफूलाई उसलाई पनि एउटा हेल्प हुन्छ, के के कुराहरू आए, कस्तो कस्तो अब्स्ट्याकलहरू आए बिचमा भनेर चाहिँ।
अन्डर 12बाट सुरु गरेको भन्नुभयो है करियर हजुरले, लाइक अन्डर 12 एन्फा एकाडेमी।
हजुर।
त्यो बारे केही सुनौँ न।
हजुर, अब पहिला फर्केर हेर्दाखेरि चाहिँ अब हाम्रो अन्डर 12 चाहिँ पहिला पहिला चाहिँ अब एन्फा एकाडेमी राख्नुहुन्थ्यो त्यो बेला टाइममा चाहिँ, जुन अहिले स्याडली अहिले एकाडेमीहरू चाहिँ ग्यापले गर्दाखेरि बन्द छन्, जुन नेपाली फुटबलको लागि नै एउटा दुर्भाग्यवश भनौँ। त्यसले गर्दाखेरि अब अहिले हाम्रो प्लेयर प्रडक्टहरूदेखि लिएर जुन अब पहिला हाम्रो एउटा नेपाल अन्डर एजमा जुन एउटा आफ्नो दबदबा बनाएर कायम राख्न सक्थ्यो हामीले, जस पहिला इभन इन्डिया, पाकिस्तान, बङ्गलादेश, माल्दिभ्स, अब अफगानिस्तानहरू, अहिले त अफगानिस्तान अब उता सेन्टरमा सर्यो, तर पहिला उनीहरू पनि साफमा हुँदाखेरि हामीले चाहिँ उहाँहरूलाई एटलिस्ट एकाडेमीको एउटा एकाडेमीबाट एउटा ट्रेनिङ गर्दाखेरि चाहिँ कतिको इम्प्याक्ट हुँदो रहेछ त आफ्नो एउटा रेगुलर ट्रेनिङमा राख्दाखेरि चाहिँ। पहिला हामीले त्यस्तो साफको टिमहरूलाई एउटा प्रेसरमा राख्न सकेको, अहिले अब पछि अहिले आफैले रिजल्ट हेर्छु, त्यो रिजल्टहरू हेर्दाखेरि चाहिँ एकाडेमीहरू बन्द भएर चाहिँ सायद अलि हामी पछाडि परेको हो कि। अनि त्यसपछि अब आफ्नो जर्नीको कुरा गर्दाखेरि चाहिँ अब जस 2012 बेला चाहिँ हाम्रो एउटा सेलेक्सन भयो। त्यतिखेर चाहिँ अब देशभरिबाट चाहिँ 1040 जना जति भनौँ न, हजार एबोभ नै भनौँ न, 1000 जना माथिबाट चाहिँ जस यो सुरु भएर अनि त्यसपछि हाम्रो चाहिँ अन्तिममा चाहिँ 40 जना मात्रै सिलेक्ट गर्नुभएको थियो।
1000 मान्छे।
अनि त्यो 40मा चाहिँ अब म पनि एउटा अब एज अ लक्की भनौँ आफूलाई। त्यतिखेर अब एन्फा एन्फा भनेर मान्छेलाई पढ्नदेखि लिएर सबै एकदम एउटा हाइप हुन्थ्यो। अनि त्यतिखेर चाहिँ जस अब पढेँ त्यतिखेर। अनि त्यतिखेर चाहिँ अब हाम्रो बुटवलमा चाहिँ आदि राख्नुहुन्थ्यो, अनि यता काठमाडौँमा चाहिँ आदि राख्नुहुन्थ्यो।
ए
अनि जस म चाहिँ यता अब मेरो घर ललितपुर भएको कारण चाहिँ म चाहिँ सातदोबाटोकै एकाडेमीमा पढेँ। हजुर।
जे होस्, त्यहाँ एन्फामा बच्चैदेखि त्यो पहिला त लास्ट त्यो एन्फामा खेल्ने खेलाडी हो यार भन्थे नि त होइन स्कुलमा पनि।
हजुर हजुर
तपाईँहरूको चाहिँ त्यहाँ स्कुलिङदेखि लिएर सबै कुरा एन्फाले हेरिदिरहेको हुन्थ्यो त्यतिखेर चाहिँ?
हजुर, त्यतिखेर चाहिँ अब हामीहरू चाहिँ त्यहाँ सेलेक्टेड भएपछि चाहिँ जस्तै अब हाम्रो ट्रेनिङ टाइम, अनि त्यसपछि उहाँबाट अब खाना बस्नेको सुविधा त भयो भयो, त्यसपछि चाहिँ साथसाथै पढाइमा पनि हामीलाई चाहिँ त्यहीबाट पढाउनुहुन्थ्यो। अनि अब फुटबल खेल्ने ठाउँमै गएपछि अब पढाइ त अब एउटा अब सेकेन्डरीमा अभियसली गइ त हाल्छ होइन। अब त्यसपछि फुटबल नै फर्स्ट फोकस हुन्थ्यो भनौँ न। एउटा अब माहौलै फुटबलको मात्रै हुन्थ्यो, किनभने अब एन्फा एकाडेमीको स्ट्रक्चर हेर्नुभयो भने होस्टेल छ, होस्टेलको अगाडि नै ग्राउन्ड छ।
हो,
अब हामीले बिहान उठेर हेर्ने पनि ग्राउन्डै भयो, बेलुका सुत्नु अगाडि देख्ने पनि ग्राउन्डै भयो। जस एउटा माहौल चाहिँ फुटबलकै बन्छ एउटा एकाडेमीमा चाहिँ। हजुर
एटलिस्ट बेसिक एउटा लिटरेली एजुकेसनको लागि चाहिँ एन्फाले सबैजनालाई पढाइ चाहिँ दिन्छ भन्ने कुरा हो।
हजुर, बेसिक भन्दा पनि अब पढ्न जति पनि अब आफूले जति चाहनुहुन्छ उहाँहरूले त्यो पढाइमा चाहिँ त्यस्तो गर्नुहुन्न। तर अब हामीले एउटा भनाइ जस्तै अब दुवै हातमा लड्डु जस्तै हो यो कुरामा, किनभने कहिलेकाहीँ क्लोज क्याम्पले गर्दाखेरि भ्याली बाहिर जानुपर्ने हुन्छ, कहिले अब गेमले गर्दाखेरि देश बाहिर जानुपर्ने हुन्छ। कुनै कुनै बेला त अब कस्तो पर्छ भने एकदम बोर्ड एक्जामहरूको बेला, ठुलै ठुलो एक्जामको बेला पनि गेम परेर अब नेपाल रिप्रेजेन्ट अब अन्डरेजमै अब विदेशमा खेल्न जाने कि अब एक्जाम दिने भन्दाखेरि एक्जाम पनि ड्रपहरू पनि हुन्छ होइन।
दिने।
हजुर, त्यसको कारण चाहिँ एउटा फुटबल फर्स्ट नै हुन्छ। एन्फा बस्ती प्लेयरहरूले चाहिँ बुझ्छ कि एउटा फुटबल चाहिँ फर्स्टमै राख्छ उनीहरूले।
ए होइन, अब तपाईँले धेरै यङ एजमा फुटबल सुरु गर्नुभएको रहेछ होइन। 12 वर्ष अन्डर 12 भने त हामी 12 वर्षभन्दा कम, 10 8 होइन, त्यही उमेरमा हामीले फुटबल तपाईँले एज अ करियर चुज गर्नुभयो, त्यो गर्नलाई चाहिँ केले इन्सपायर गर्यो?
हजुर हजुर हजुर, अब मेरो फुटबल करियर सुरुवातदेखि नै अहिलेसम्म पनि यो मेरो मार्गदर्शकको रूपमा चाहिँ मेरो आफ्नै मेरो बाबा, जस अहिले हामी माझ हुनुहुन्न, उहाँको डेथ चाहिँ अब कोभिड 2021मा चाहिँ उहाँलाई हामीले गुमाउनु पऱ्यो। जस अब बाबाकै मलाई जस बच्चा म कति 8-9 वर्ष हुँदाखेरिदेखि नै रङ्गशाला लिएर जानुहुन्थ्यो आफै। उहाँ चाहिँ अब आर्मी हुनुहुन्थ्यो त्यतिखेर। अनि आर्मीको कारणले गर्दाखेरि चाहिँ अब उहाँ पनि धेरै फुटबल प्यासनेटै हुनुहुन्थ्यो। अनि त्रिभुवन आर्मी क्लब थियो त्यतिखेर नाम चाहिँ, अहिले चाहिँ अब जुन नेपाल आर्मी क्लब भएको चाहिँ पहिला त्रिभुवन आर्मी नै थियो जुन मलाई याद छ।
ए
अब जस अब आर्मी भएपछि आर्मीकै गेम फलो गर्न चाहिँ उहाँ जाँदा हुँदा चाहिँ मलाई लिएर जानुहुन्थ्यो। अनि आफू पनि अब त्यो रङ्गशाला गएपछि अब पहिलाको त अब आर्मी भर्सेस पुलिस पर्दा होस्, army versus three star, army versus Manang पर्दाखेरि रङ्गशालै प्याक हुने, लिगको गेममै प्याक हुने। अनि त्यसपछि एक टाइममा अब आर्मीहरूको एक ग्याङ, आर्मीहरूको एउटा स्ट्यान्डमा आर्मीहरू नै हुने, एउटामा पुरे गर्दाखेरि चाहिँ त्यो इन्भाइरोमेन्टै रमाइलो लाग्थ्यो कि। अनि ओहो जस्तो खेल्न। अनि त्यसपछि अब त्यो प्लेयरहरू कुद्दाखेरि अब त्यतिखेर त्यस्तो फुटबलको अब त्यति बच्चा त्यस्तो नलेजै नभए पनि आफ्नो दिमागमा चाहिँ एउटा कुरा परिरहन्थ्यो, या ग्राउन्डमा खेल्यो भने चाहिँ यत्रो मान्छेहरू चाहिँ हेर्न आउँदो रहेछन्, या पनि आफू पनि खेल्यो भने त मलाई पनि हेर्न यत्रो मान्छे आउँदो रहेछन् भन्ने चाहिँ त्यो कुरा चाहिँ आफ्नो एउटा दिमागमा पस्यो।
राइट
त्यसपछि चाहिँ अब फुटबलमा झन् म बेसी अलिकति होइन खेल्नै पर्छ, मलाई पनि हेर्न आउँछन्, रङ्गशालामा चाहिँ खेल्नै पर्छ भन्ने नै एउटा आफूलाई पनि एउटा बिलिभ हुँदै गयो। अनि त्यसपछि अन्डर 12 भनेपछि अब 11 वर्षको उमेरमा चाहिँ जस सिलेक्सनहरू एन्फाको सुरु भयो।
राइट,
जस हजुरको त्यो सिलेक्सन हुँदाखेरि चाहिँ एक महिना जतिको, एक महिनादेखि डेढ महिनाको टाइमै लाग्थ्यो।
1-1.5 महिना लाग्थ्यो है।
एक डेढ महिना सिलेक्सन हुन्थ्यो, किनभने हामी सुरुमा जिल्ला भेट्नु पर्थ्यो, जिल्लापछि त्यो स्तर जिल्लापछि त्यो प्रदेश स्तरीय, त्यसपछि बल्ल चाहिँ त्यो केन्द्रीय, त्यसरी गरेर लाग्थ्यो, जस 30-45 दिनकै सेलेक्सन हुन्थ्यो।
अनि त्यो ट्रायल गराउँदाखेरि चाहिँ हुन्छ नि, पहिला के ट्रेनिङवाला ट्रायल गराउँछ कि गेमै खेलाउँछ कि कस्तो छ यो नेपालको चाहिँ यो स्ट्रक्चर यो सेलेक्सनको?
अब म आफै पनि अब त्यतिखेर सिलेक्सनमा चाहिँ अब गेमै खेलेरै हाम्रो सिलेक्सन त गेमले नै भयो होइन। अनि अब त्यो 1040जना जुन अब स्टुडेन्टहरू अब जस प्लेयरहरू थियौँ त्यो टाइममा भनौँ न, त्यतिखेर अब हामी पनि यसो अहिले आफू पनि सोध्छु, त्यतिखेर अब हाम्रो सिलेक्सन कमिटीमा सातजना कोचेस हुन्थ्यो, 5देखि 7जना कोचेस हुन्थ्यो। तर उहाँहरूले पनि त्यत्रो सबलाई डिभाइड गरेर सायद ट्रेनिङ गराएर गर्नु त झन् एकदम लामो प्रोसेस जान्थ्यो होला। अनि अब जस त्यतिखेर एउटा अब गेमकै थ्रुमा चाहिँ सिलेक्सन भयो। अनि तर हजुर, तर लास्ट लास्ट सेलेक्सनको जुन एउटा केन्द्रीय सिलेक्सन चाहिँ एन्फामै हुन्थ्यो क्या त्यतिखेर चाहिँ।
त्यतिखेर?
त्यो केन्द्रीय सेलेक्सनको बेला चाहिँ उहाँहरूले एक दिन दुई दिन चाहिँ ट्रेनिङ गराएर बेसिक अब अलिकति पासिङ ड्रिलहरू, सिम्पल पासिङ ड्रिल मात्रै, बल कुदाएर डिफेन्डिङ गर्ने जस्तो त्यस्तो गराएपछि चाहिँ गेम खेलाउनुहुन्थ्यो लास्ट सेलेक्सनमा चाहिँ।
लाइक फाइनल सेलेक्सन चाहिँ अलिकति ड्रिल्सहरूसँगै हुन्थ्यो?
हजुर, जस ड्रिल धेरै भन्दाखेरि बेसिक ड्रिल।
बेसिक।
हजुरको त्यस्तै 15देखि 20 मिनट जति बेसिक ड्रिल गऱ्यो, त्यसपछि फेरि जाने गेममै भएर सिलेक्सन।
अहिले त अब हजुर आफै पनि कोच हुनुहुन्छ क्यारे, होइन?
हजुर।
हजुरलाई चाहिँ अब अहिले अब सेलेक्ट गर्नु पऱ्यो भने चाहिँ त्यही पुरानो मेथड अप्नाउनुहुन्थ्यो कि you change something?
हजुर, अब त्यही अब आफूलाई पनि मेरो अब अहिले पर्सनल फिल्डमा यो अहिले चेन्ज भयो, एउटा ड्युटी नै चेन्ज भयो। जुन पहिला एउटा आफै प्लेयर बनेर खेल्नु होइन र अहिले आफू कोच बनेर प्लेयर हेर्नुमा एकदम यो चाहिँ ठुलो एउटा आफूलाई पनि चुनौती हुँदो रहेछ होइन। अनि मेरो मेथडमा भन्दाखेरि पनि म चाहिँ अब के चाहन्छु भने आफ्नो उसमा हिसाबमा चाहिँ, प्लेयरको हिसाबमा भन्दाखेरि, मेरो प्लेइङ करियरको हिसाबमा चाहिँ अहिले म के बुझ्छु भने म पनि त्यतिखेर ग्रुपमा हुन्थेँ। सायद त्यतिखेर हाम्रो 20देखि 25जना ग्रुपमा एकजना कोचले हामीलाई हेर्नुहुन्थ्यो जस्तो लाग्थ्यो है, म नि ग्रुपको थिएँ। तर अब अहिले चाहिँ रेस्पोन्सिबिलिटी चेन्ज भएपछि मलाई के फिल हुन्छ भने म एकजना कोचले चाहिँ 20-25जना हेरेको हुन्छु जस्तो, जस मैले उनीहरूलाई के सिकाउँछु, सिम्पल एउटा इभन मैले एउटा पास भनौँ न, उनीहरूलाई पास हान्न पनि मैले एउटा गलत सिकाएँ भने अहिले उनीहरू 8-9 वर्षको उमेरमा मैले एउटा सिम्पल उनीहरूको पासलाई मात्रै ध्यान दिनँ भने उसले लाइफ टाइमभरि नै उसले मलाई सम्झिन्छ कि यो कोचले चाहिँ मलाई त्यतिखेर बल हान्न अलिकति यसरी सिकाएको भए चाहिँ म चाहिँ राम्रोसँग बल हान्थेँ कि भनेर। हाम्रो चाहिँ अहिलेदेखि बेसिकदेखि म चाहिँ आफूले चाहिँ के आफूले आफ्नै आफ्नो हिसाबमा गर्दाखेरि चाहिँ उहाँहरूको चाहिँ बेसिकमा के छ त, बेसिकमा चाहिँ हाम्रो चाहिँ अब अहिले पहिला त अब हजुरले भने जस्तै गेममा भन्नुभयो, म चाहिँ अब उहाँहरूको मोटर स्किलहरू, आफ्नै मोटर स्किलहरू के छ, उहाँहरूको इन्ट्रेस्ट कति छ, गेममा इन्गेज कति छ। किनभने अहिले अब हामीले देखिरहेको हुन्छ नेपालमा अहिले हाम्रो गेमहरूको कमीले गर्दाखेरि बच्चाहरू धेरै नै मोबाइलहरू यताउति अब उसमा एकदम ऊ हुनु भइसक्यो होइन, एडिक्ट जस्तै हुनु भइसक्यो। त्यो कारणले उहाँहरूलाई त सुरुमा त इन्गेज गराउनै अहिलेलाई गाह्रो छ। अनि त्यो हिसाबले चाहिँ अब मेथड भनेको त अब म पनि नम्बर हेरेरै जान्छु यसमा चाहिँ, अब नम्बर कस्तो छ। तर सकेसम्म चाहिँ अब सेलेक्सन पिरियड चाहिँ यसलाई चाहिँ चेन्ज गर्नुपर्ने नै छ। एउटा बरु 45 दिन लाग्यो, ल ठिकै छ, किन बरु 3 महिनाकै सिलेक्सन बनाऊँ, बेस्ट अब आफ्नो देशले बेस्ट पाउँछ भने 3 महिनाकोमा जाउँ, 1 महिना ट्रेनिङै गरौँ, त्यसपछि 1 महिना गेममा हेरौँ, 1 महिना बरु सिलेक्सन मात्रै गरौँला। जस आफ्नो पनि सोच चाहिँ छ एउटा यसमा चेन्ज चाहिँ ल्याउनुपर्छ भनेर।
राइट, यति यङ मान्छेले चेन्ज ल्याउँछु भनेर हिँडेको देख्दा पनि खुसी लाग्छ दाइ, होइन? त्योभन्दा गर्दै फेरि तपाईँ यङमा धेरै खतरा खतरा कुरा गर्ने मान्छे हुनुहुँदो रहेछ। 17 वर्षमै ए डिभिजन क्याप्टेन पनि हुनुभएको रहेछ।
हजुर, अब जस खतरा आफूलाई आफूलाई त त्यसरी मूल्याङ्कन त मैले अब खेल्ने टाइमदेखि
होइन, अभियसली हो नि, 17 वर्षमा अब एउटा ए डिभिजन लिगको टिम क्याप्टेन गर्नु भनेको it's not a joke नि त।
हजुर, अब त्यसमा चाहिँ अब कस्तो थियो भने जस म पहिल्यैदेखि जस एकाडेमी म सुरुमा चाहिँ अब सुरुको दिनहरूमा फर्किँदाखेरि चाहिँ म अति नै जस मेरो मम्मी, जस मेरो मम्मीले चाहिँ म पढाइमा धेरै राम्रो थिएँ। अनि मेरो मम्मीले चाहिँ मलाई चाहनुहुँदैन थियो कि उसले जस फुटबल खेलोस्। उहाँले चाहिँ म चाहिँ अब स्कुलमा पढ्दाखेरि फर्स्ट, सेकेन्ड, थर्ड जस ऱ्याङ्किङ त्यस्तो मात्रै हुनेमा एन्फा जानु अगाडि मम्मीले पनि जस बाबासँगै त्यतिखेर नै अलिअलि झगडा चाहिँ परेको, यस्तो राम्रो पढिरहेको छ किन पठाउने, त्यस्तो कुराहरू पनि भयो। त्यतिखेर चाहिँ म अब पढ्ने मात्रै, त्यतिखेर अब जस पढ्ने त्यस्तो म ऊहरू चाहिँ थिइनँ, म जस अलिकति साई टाइपकै थिएँ, जस अब धेरै ऊ नगर्ने, जस अब पढ्ने यताउति। अनि पछि एन्फा गएपछि अब त्यहाँ घुलमिलहरू हुँदाखेरि म अलिक म आफैमा चेन्ज आएँ कि। त्यसपछि म आफू बोल्ने, त्यसपछि अलि लिडहरू लिने केही कुराहरूमा ग्रुप इन्डिभिजुअलहरूको टिम कुरामा हुन्छ भनेर त्यस्तो गर्दाखेरि अब आफैमा पनि अलिकति अब बाई गड अब भनौँ कि अब गिफ्ट भनौँ, एउटा लिडरसिप चाहिँ थियो होला आफूमा पनि जस। अनि त्यसपछि फर्स्ट ए डिभिजन लिग भएको थियो। फर्स्ट ए डिभिजन लिग जुन चाहिँ अब हाम्रो रेलिगेसन बिनाको लिग भएको थियो, रेलिगेसन बिनाको लिग, त्यो चाहिँ मेरो डेब्युट लिग हो। डेब्यू गरेको लिग चाहिँ मैले त्यही भयो होइन। त्यतिखेरको लिगमा चाहिँ अब सुरुको दुईवटादेखि तिनवटा म्याचमा चाहिँ मैले क्याप्टेन्सी गरेको थिइनँ। त्यसपछि चौथो म्याचमा चाहिँ अब उहाँहरूले मेरो पर्फर्मेन्स हेर्नुभयो या के गर्नुभयो, त्यसपछि चाहिँ मलाई क्लबबाट क्लब मेम्बरहरूको गेम अगाडि एकछिन भेट, अब गेमको अगाडि ठ्याक्क बोलाउनु भयो रुममा। अनि त्यसपछि ल अब जस मलाई मेरो नाम असिम भए पनि मलाई चाहिँ त्यहाँ सबले धेरै भुसाल भन्नुहुन्छ क्या, मेरो चाहिँ निकनेम नै त्यहाँबाट ल भुसाल आज चाहिँ तैँले क्याप्टेन गर्नुपर्छ अब टिमलाई भन्नुभएको चाहिँ अब हुन्छ जे होस् म सकेको गर्छु दाइ भनेर त्यहाँदेखि जे होस्। अनि अब आफू 17, अब आफू कम उमेरको छु, अब क्लबमा त सिनियर प्लेयरहरू आफूभन्दा 25-26 जना वर्षको दाइहरू पनि हुनुहुन्छ।
त्यही त।
अनि सुरु सुरुको दिनमा अलिकति चुनौतीपूर्ण थियो, के भन्ने नभन्ने, तर बिस्तारै बानी बस्दै गएपछि एउटा लिडरसिप पनि लिन सकेँ। त्यसपछि टिममेट्सहरूले पनि साथ दिनुहुन्थ्यो, क्लबबाट पनि साथ थियो। जस आफूले आफूलाई चाहिँ त्यतिखेरदेखि नै अनि जस क्याप्टेन्सीमै गरेँ भनौँ न।
जे होस्, ए 17 वर्षकोले के हामीलाई क्याप्टेन गर्छ भन्ने खालका त हुँदैन थियो हजुरको सिनियरहरू?
हजुर, त्यस्तो त कहिले पनि कुरा आएन होइन।
ए।
त्यस्तो सायद आएको भए म पनि एउटा धेरै डिमोटिभेट हुन्थ्यो होला, भन्थ्यो पनि होला मलाई अब यो चाहिँदैन, मलाई यस्तो कुरा आएको छ भनेर म लिँदिनँ पनि थियो होला। अनि जस फरेन प्लेयरहरू हुनुहुन्थ्यो त्यतिखेर, फरेन प्लेयरहरूलेसम्म पनि you're doing good, जस तेरो लिडरसिप राम्रो छ होइन, जस तैँले गर्छस्, हामीलाई एकदम खुसी छस्, तँ छस् क्लबमा क्याप्टेन भनेर भन्दा फरेन प्लेयरहरूले त्यस्तो भनेपछि चाहिँ इन्करेजमेन्टै आएपछि अनि अब सोच्थेँ त्यसपछि होइन ठिकै छ, राम्रै गरेर छु रहेछु भनेर।
ए। इन्करेजमेन्टै आयो जे होस्। अनि अहिले रिफ्लेक्ट गर्दा चाहिँ त्यो चाहिँ लाइफमा एउटा राम्रै अचिभमेन्टै गरेको छु जस्तो लाग्छ।
हजुर, अब त्यो मेरो एउटा फुटबल करियरमा अब जस अब एउटा अब प्लेयर भएर रिप्रेजेन्ट गर्नु त अब ठुलोकै कुरा छ, तर त्यसमा पनि आफ्नो टिम अब लिड गरेर खेल्न पाउँदा ए डिभिजन लिगहरूदेखि लिएर त्यसमा चाहिँ आफू नै खुसी, एउटा एचिभमेन्टमै मान्छु।
होइन, that's a great thing होइन। तपाईँले त्यतिखेर 17 इयर्समा चाहिँ अब आफ्नो जे होस् के अरे क्याप्टेन हुनुभएको छ। अनि त्यसपछि तपाईँले धेरैवटा क्लबमा खेल्नु भएको छ नि त होइन? एक दुईवटा क्लबमा खेल्नु भएको छ क्यारे?
हजुर, मेरो स्टार्टिङ क्लबमा चाहिँ जब हामी अन्डर 19 खेलेर रिलिज भयो त्यसपछि चाहिँ मैले थ्री स्टार क्लब जोइन गरेँ होइन। थ्री स्टार क्लब जोइन गरेँ। थ्री स्टार क्लब जोइन गरेपछि चाहिँ अब थ्री स्टार क्लब अब एक त स्टारहरूकै क्लब हो होइन, त्यहाँ अब सिनियर दाइहरूदेखि लिएर सबै हुनुहुन्थ्यो। अनि त्यसपछि अब प्लेइङ टाइमहरू त्यति धेरै नपाएको हिसाबले चाहिँ अब यसरी त डेभलप हुँदैन, किनभने अब आफू पनि भर्खर उसमै छ, 16-17कै उसमा करियरमा छ।
सुरुवात गरेको छ करियर।
अब त्यसपछि अब यसरी प्लेइङ टाइम पाएन भने त आफ्नो गेम पनि डेभलप हुँदैन, ल ठिकै छ नि त भनेर। अनि त्यसपछि अब साथीहरू अब आफ्नो ब्याचमेटहरू पनि यसो कुरा भयो, ल ठिक छ अब यो यता क्लबमा जाउँ या अब प्लेइङ टाइमहरू पनि हुन्छ भनेर पछि अनि त्यसपछि चाहिँ म यता फ्रेन्ड्स क्लब आएँ। त्यसपछि मैले क्लब चेन्ज गरिनँ, मैले फ्रेन्ड्स क्लबबाटै लगभग 7 देखि 8 वर्ष बिताएँ क्लबमै।
ल दाइ, फ्रेन्ड्स क्लब कि थ्री स्टार क्लबमा? हजुरले त अब फ्रेन्ड्स क्लबमै धेरै टाइम बिताउनु भएको रहेछ। हजुरलाई स्पेसल लाग्ने मुमेन्टहरू चाहिँ थ्री स्टारमा भयो कि फ्रेन्ड्स क्लबमा भयो त?
अब धेरै वर्ष त मैले फ्रेन्ड्समै बिताएको कारणले चाहिँ अब स्पेसल मोमेन्टहरू त त्यही क्लबमै बितेको छ भनौँ न। जे होस् अब हाम्रो फ्रेन्ड्स क्लबको चाहिँ टिम राम्रो बनाए तापनि हामी चाहिँ अब दुर्भाग्यवश भनौँ कि के भनौँ, रेलिगेसन ब्याटलमा धेरै हामीले बिताउनु पऱ्यो क्या। म खेलुन्जेल पनि जस त्यसमा चाहिँ अब त्यो रेलिगेटै टिम होला जस्तो बेला पनि अब त्यो उम्किँदाखेरि जस रेलिगेट त भएन हामी, तर त्यो मुमेन्टहरू चाहिँ अब आफ्नो लागि चाहिँ जहिले पनि स्पेसलै हुन्छ। जस त्यो ब्याटल गर्दाखेरि नै अब टिम राम्रै बनाउँदाखेरि पनि कहिले के कस्तो हो हुने के भएर चाहिँ अब हामीले पनि त्यतिखेर राम्रो रिजल्टहरू चाहिँ आएन आफू खेलिराख्दाखेरि चाहिँ। जस सायद थर्ड लिग मेरै आफ्नै थर्डको बेला चाहिँ एउटा राम्रो एउटा जस हामी 9 कि 8 भएको थियो, त्यही एउटा भयो। त्यसपछि त प्रायः बाँकीमा हाम्रो अलिक गाह्रो नै भयो। त्यसपछि चाहिँ स्पेसल मुमेन्ट चाहिँ एउटा फ्रेन्ड्स क्लबमै नै छ भनौँ न।
लाइक अब त्यो बेलाको अब कतिवटा सिजन खेल्नुभयो? सातवटा सिजन खेल्नुभयो?
हजुर होइन, हाम्रो मैले ए डिभिजन चाहिँ मेरो 4वटा सिजन भयो।
चारवटा सिजन।
हजुर, बाँकी 3 वर्ष चाहिँ अब त्यही यता अन्डर 18हरूदेखि मैले त्यहाँबाट सुरु गरेँ नि त, त्यही भएर चाहिँ।
अनि यता यो क्लब टुर्नामेन्टहरूमा चाहिँ हजुरलाई एकदम स्पेसल लाग्ने मुमेन्ट चाहिँ कुन लाग्छ?
Club tournament ए डिभिजनमा चाहिँ भन्नुभएको चाहिँ
A division. स्पेसल लाग्ने मुमेन्ट छ कुनै?
ए डिभिजन टुर्नामेन्टमा? ए डिभिजन भनेको चाहिँ अब हाम्रो नेपाली फुटबलको चाहिँ एउटा उच्च कायम भनौँ न, स्तरता कायम राख्न चाहिँ एउटा A division top tier domestic लिगै उहाँ नै भयो होइन। अनि यो चाहिँ अब हाम्रो सबै नेपाली, म लगायत नेपाली सबै प्लेयरहरूको चाहिँ एउटा चाडपर्व जस्तो हो क्या ए डिभिजन लिग भनेको चाहिँ, किनभने एउटा डोमेस्टिक स्ट्रक्चरै यही भयो। अब हाम्रो त्यो आफ्नो लाइफस्टाइल बाँच्नदेखि लिएर आफूलाई के गर्नुपर्ने छ, कस्तो गर्नुपर्छ, आफू कतै रिप्रेजेन्ट कसरी खेल्ने हो यो लिगमा, आफूले आफूलाई कसरी तिखार्ने हो, कति महिना ट्रेनिङ गऱ्यो भने चाहिँ आफूलाई पुग्दो रहेछ भन्दाखेरि चाहिँ यो लिगले दिन्थ्यो क्या जुन हामीलाई। अनि जस ए डिभिजन लिगको स्पेसल मुभमेन्ट चाहिँ के भन्दाखेरि जस एउटा चाडपर्व जस्तो लाग्थ्यो क्या सबै प्लेयरलाई। जस भ्याली अब भ्यालीमा मात्रै हुने हो खास।
ए डिभिजन भएकै अब त स्पेसल मुभमेन्ट हुन थालिसक्यो भन्ने जस्तो
हजुर, अब त अहिलेको लागि त अब यत्रो 1500 दिनै नागिसक्यो होला अहिले त। डेज काउन्ट गर्न पनि अब त नभ्याउने भइसक्यो।
लाज मार्नु भइसक्यो।
औँलाले गनेर पनि नभ्याउने भइसक्यो।
त्यही त।
सायद अब सम्बन्धित निकायलाई पनि अहिले गुहार्न मिल्दैन, सस्पेन्समा परेर छ। अहिले सम्बन्धित निकायलाई पनि गुहार गर्न मिलेको छैन। सबै प्लेयरहरूदेखि लिएर अफिसियलहरू, कोचेसहरूदेखि लिएर रेफ्रीहरूदेखि लिएर सबैजना अन्यलमा हुनुहुन्छ यो सिचुएसनले। जस अब ए डिभिजनको चाहिँ त्यतिखेरको अब रौनक चाहिँ स्पेसल मुभमेन्ट चाहिँ कस्तो हुन्थ्यो भने अब भ्यालीमा भए तापनि देशभरिका सबै विभिन्न ठाउँबाट प्लेयरहरू आउनुहुन्थ्यो, एउटा जमघट हुन्थ्यो, गेम हुँदैछ, एउटा कम्पिटिसनको लागि भए पनि साथीभाइहरू भेटिन्थ्यो। जस त्यो एउटा पलहरू, त्यो मुमेन्टहरू, एउटा कम्पिटिसन त छ आफ्नो ठाउँमा। अब रङ्गशालामा गएपछि खेल्दाखेरि गेम सुरु भएपछि त ब्याटल नै हो, साथी नै केही भन्न मिलेन, त्यो त खेल्नै पर्छ। तर त्यो बेला चाहिँ सबैजना एकजुट भएर बसिराख्न, यो एउटा फुटबल फ्यामिलीसँग चाहिँ इन टच भइराखिन्थ्यो। त्यो चाहिँ
एउटा फुटबलिङ फ्याटर्निटीलाई नै त्यसले त्यस्तो घाटा बनाएको छ नि त।
सबै यसलाई चाहिँ अब धेरै नै घाटा भन्दा पनि सबै एउटा मन दुखाइ पनि छ, एउटा साह्रो चित्त पनि दुखाइको कुरा छ यसमा चाहिँ। किनभने अब हामीले सिकेको बच्चादेखि नै अब हजुरहरूले पनि अब आफै सोच्दाखेरि एउटा 11 वर्षदेखि 8 वर्षदेखिको बच्चाको सपनामा उसले खेलेकै फुटबल छ। उसले पढाइलाई पनि सेकेन्डरीमा राखेर फुटबल नै फर्स्ट प्रायोरिटीमा राखेको मान्छेले उसले काम पनि किन सिकेको हुन्छ र? उसले बिताएको लगभग आफ्नो अलमोस्ट 9बाट पनि भन्दिनँ र 10 इयर्सदेखि भनौँ, 10 इयर्सदेखि उसले 25 इयर्स हुँदाखेरि होस्, 30 इयर्ससम्म होस्, आफ्नो 15देखि 20 इयर्स चाहिँ फुटबलमा दिइसकेको छ भने उसले अरू त बाँकी कुरा त अझै सोच्न भ्याउँदैन नि त। हो, त्यही बिचमा चाहिँ त्यही कुरा आफूले जुन कुरा आफूलाई आउँछ, जुन कुरा आफूलाई माया छ, त्यही कुरा आफूले खेल्न नपाउँदा, त्यही कुराबाट आफू वञ्चित हुँदाखेरि त यसलाई घाटा भन्दाखेरि पनि साह्रो एउटा मन दुखाइकै कुरामा जान्छ।
यो के भन्ने, एउटा यसलाई सबैजनाको नै चित्त, नेपालकै चित्त दुखिरहेछ भन्दा नि भयो भन्दा त।
हजुर, एउटा नेपाली फुटबलको लागि एउटा कालो दिन पनि भयो अस्ति, जुन अस्ति हाम्रो एउटा फिफाबाट लेटर आउनुदेखि लिएर होइन, अब त्यो त एउटा कालो दिन हो। म आफै एन्फामा बसेर हुर्केको मान्छे र अस्ति जुन दिन अब फिफाबाट हामी सस्पेन्डमा पऱ्यो भन्दै एउटा लेटर आयो, त्यो दिन आफैलाई चाहिँ यति नराम्रो लाग्यो कि जुन ठाउँबाट आफू हुर्केको त्यही ठाउँमा अहिले छैन। त्यो आफू म लगायत सम्पूर्ण नेपालीभरिका जति पनि प्लेयरहरू हुनुहुन्छ, जसले नेसनल टिममा रिप्रेजेन्ट गर्नु भइसकेको छ, जसले A division, B division, C division, even C qualifiers खेल्ने प्लेयरहरू हुनुहुन्छ, उहाँहरूको त्यत्रो सपनाहरू सबैको रोकिएको छ। अब प्लेयर अब हाम्रो भन्दाखेरि चाहिँ अब कस्तो छ भने नेसनल टिमको प्लेयरहरूलाई मात्रै प्रायः प्राथमिकता दियो कि त्यो होइन, किनभने फुटबलको विकासको लागि त ए, बी, सी, सी क्वालिफायर सबै प्लेयरहरूलाई पनि यसले सबलाई असर परेको छ। नेसनल टिम पनि धेरै, नेसनल टिमको प्लेयरहरूलाई पनि धेरै
धेरै असर परेको छ।
अब नेसनल टिममा त धेरै असर परेकै छ। अब साफ च्याम्पियनसिप अब सायद 1-2 महिनामा पनि हुने कुरा नै छ यो बङ्गलादेशमा, जुन अब त्यसले गर्दाखेरि अब हाम्रो त साफ च्याम्पियनसिप भनेको पनि हाम्रो नेपालको लागि त एकदम ठुलो टुर्नामेन्टै हो। अब त्यसबाट आफूले अब एउटा साफमै आफूलाई रिप्रेजेन्ट गर्न नपाएपछि अब हामीले के टार्गेट राख्छौँ त, हामीले टार्गेट चाहिँ कुन कुन चाहिँ एउटा कपको चाहिँ टार्गेट राख्छौँ त भन्ने चाहिँ कुरा हो।
ए, हजुरले पनि अब आफ्नो नेसनल करियर त हजुरको पनि अब फुटबल सिनियर टिम नभए पनि त्योभन्दा तलको त सबै एकदम राम्रो छ। त्यो अलिकति सर हामीलाई वाक थ्रु गराइदिनु न।
हजुर, अब पहिला अब जस अब आफूले त्यसरी जुन टाइम अब अन्डर एजको बेला नेसनल टिमहरूमा जति टाइमहरू बिताउन पाएँ, अब त्यतिखेर चाहिँ अब धेरै कम्पिटिसन थियो भनौँ न, एउटा टिममा भन्दा पनि अब प्लेयरहरू बिच। त्यसले गर्दाखेरि चाहिँ डेभलपमेन्ट, जहाँ कम्पिटिसन हुन्छ त्यहाँ डेभलपमेन्टै हुने हो, होइन? अनि त्यो कारणले गर्दाखेरि चाहिँ अब त्यतिखेरको प्लेयरहरू अहिले अलमोस्ट मेरो ब्याचको साथीहरू त सबैजना अस्ट्रेलियामै छ।
ए।
होइन, मेरो ब्याचको साथीहरू, मेरो ब्याचभन्दा माथिको दाईहरू, तलको भाइहरू सबैजना अब।
उनीहरू एन्फाबाट हजुरसँगै उ त्यो गरे मान्छेहरू?
हामी जस हुर्केको, हामी सँगै खेलेको कति ए डिभिजन प्लेयरहरू, बी डिभिजन प्लेयरहरू, सी डिभिजन प्लेयरहरू सबैजना। अब सबैलाई कस्तो हुन्छ भने इन the and त रेस्पोन्सिबिलिटी हो हाम्रो फुटबल प्लेयरहरूमा। अब वुमेन्स टिमको अब छुट्टै कहानी छ, मेन्स टिममा भएको सबैजनालाई घरको रेस्पोन्सिबिलिटीदेखि लिएर सबै हेर्नु पऱ्यो। अब जहाँ लिग छैन, अब एटलिस्ट लिग भइराख्यो भने एउटा हुन्छ, म सर्भाइभ गर्नलाई सक्छु भन्ने एउटा थाहा हुन्छ। तर अब जहाँ आफूलाई चाहिँ मैले अघि पनि भनेँ, जुन आफूलाई आउँछ त्यो कुरा नै हुँदैन भने आफू सर्भाइभ गर्ने कसरी त? त्यसपछि बिस्तारै घरबाट सायद धेरैको बुवा आमाले सोध्नुहुन्छ कि, धेरैको बुवा आमाले पनि सोध्नुहुन्छ, के गर्दैछ छोरा भनेर उहाँहरूलाई क्वेसन आउँछ। त्यतिखेर भन्ने उहाँहरूले पनि के त, उहाँहरूले पनि भन्न त छोरा 3 महिना चाहिँ लिग खेल्छ, त्यसपछि बाँकी महिना चाहिँ घरै बस्छ, त्यो पनि राम्रो सुनिँदैन। सबैजनाको उमेर बढ्दै गएपछि फाइनेन्सियली स्टेबिलिटीहरू पनि चाहिन्छ, घर हेर्नुपर्ने हुन्छ। त्यसपछि त्यो प्रेसरले गर्दाखेरि चाहिँ अहिले मेरो साथीहरू जतिजना हुनुहुन्छ उहाँहरू पनि सबैजना चाहिँ फुटबललाई बिर्सेर या फुटबललाई माया नगरेर उहाँहरू चाहिँ त्यसरी चाहिँ जानु भएन। उहाँहरू पनि जस आफ्नो करियर बनाउने, एक स्टेप केही नयाँ गरौँ र त्यही फाइनेन्सियल स्टेबिलिटी हुने भनेर नै जानुभएको होइन। अनि अब कति गालीहरू पनि देख्छु, कमेन्टहरू पढ्दाखेरि चाहिँ अब ए उनीहरू हिँड्यो यसरी गर्दाखेरि अब यो पनि जान्छ त्यो पनि जान्छ भन्छ। जहाँ अब आफ्नो एउटा स्ट्यान्ड केही भएको छैन। अब भोलिको दिनमा त कमेन्ट मात्रै पढेर बस्छु कि म आफ्नो घर पनि हेर्नुपर्ने हुन्छ। कमेन्टमा मैले गाली खान्छु भन्दैमा अब घर नहेरिकन आफू पनि ए ल या गाली खाइन्छ यार भनेर भन्नु हुँदैन। सबैको हुन्छ, तर माया छ, सबलाई माया छ। हाम्रो त्यो भएको प्लेयरहरू सबले माया गर्नुहुन्छ। स्टिल उहाँहरू खेल्नु पनि हुन्छ, उहाँ उता पनि खेलिरहनु भएको छ टाइम छुट्याएर।
उता पनि खेलिरहनु भएको छ।
अब त्यो भनेको त त्यतिकै पनि माया बिना, माया नभइकन नखेल्नु भएको त होइन, पक्कै पनि माया छ। फुटबल साथीहरूसँग कुरा हुन्छ, भन्नुहुन्छ खेलिरहेको छ यार, हामी त अब के गर्नु, छोड्नै सकिँदैन।
अनि उहाँहरू चाहिँ हजुरसँगै अब नेसनल टिम पनि खेलिसक्नु भएको थियो कुनै बेला?
हजुर, मसँगै रिप्रेजेन्ट गरेको प्लेयरहरू, अब सिनियर टिममै प्लेयर खेल्नु भएको प्लेयरहरू पनि जानु नै भएको छ।
जानु भएको छ।
हजुर हजुर, त्यो कुराहरू चाहिँ हाम्रो लागि सबै एउटा फुटबलको लागि यो पनि एउटा दुर्भाग्यवशको कुरा हो, एउटा नराम्रो कुरा हो यो पनि।
अनि हजुरले चाहिँ जस्तै अब यो अन्डर 18 जित्नु भएको थियो नि त साफ, होइन?
हजुर।
त्यो बेलाको खेलाडीहरूले त अहिले हेर्ने हो भने त, होइन, अहिले हेर्ने हो भने त उनीहरू त अब नेसनल टिम रिप्रेजेन्ट गरेर दुई चारवटा साफ अझै टुर्नामेन्टहरू खेलेर जित्नुपर्ने हो नि त। त्योनिर चाहिँ कहाँनिर चाहिँ कमजोरी भयो त? तपाईँ चाहिँ एज अ प्लेयर चाहिँ कहाँनिर कमजोरी भयो भन्नुहुन्छ त?
हजुर, अब त्यही मैले अब अघि भनेँ, अब जस अब एउटा एन्फा एकाडेमी बन्द हुँदाखेरि कति घाटा हुन्छ भनेर पनि भनेँ। अब एन्फा एकाडेमी घाटा, एन्फा एकाडेमी बन्द हुँदाखेरि त एउटा प्लेयर डेभलपमेन्टमा घाटा भयो भने त्यतिखेर हाम्रो पनि कस्तो भयो भने त्यही कन्टिन्युटी हो कि यो कुरामा चाहिँ तपाईँले दिने कति त, हाम्रो खेल्ने वातावरण कति छ त, हामीले कम्पिटिटिभ हाम्रो डोमेस्टिक लिगमा कम्पिटिसनहरू के के छ त होला। अब नकआउट टुर्नामेन्टहरू हाम्रो धेरै ठाउँमा हुन्छ, तर मलाई जहाँसम्म लाग्छ नकआउट टुर्नामेन्टहरूको अहिले प्राइज मनीहरू धेरै धेरै बढेको छ, तर उहाँहरूको त्यो कम्पिटिसनबाट प्लेयरहरू ग्रोथ आएको छ त, नयाँ प्लेयरहरू जन्मेको छ त, कि त्यही कम्पिटिसनको नाममा प्लेयरहरूलाई मात्रै रोटेट भइरहेछ त? नयाँ प्लेयरहरू कतिजना आए, पुरानो प्लेयरहरू कतिजना गइसके, अब यो सर्कल त कन्टिन्यू हुनु पऱ्यो नि त। तर अब हाम्रो उसमा चाहिँ कस्तो भयो भने गेमको एउटा मोडल भएन एक त, फेरि हामी अनलक्की नै भनौँ। अब 7 वर्ष एउटै क्लबमा बिताउँदाखेरि त 4 वर्ष त खेल्नु पऱ्यो भनेपछि अब अहिले म आफ्नो एजमा हेर्दाखेरि कतिवटा लिग खेलेको छ भन्दाखेरि 4वटा ए डिभिजन लिग खेलेको छु भन्नुभन्दा त त्यो एउटा नराम्रो कुरा हो।
अनि
एटलिस्ट मैले अहिलेसम्म त 12वटादेखि 13वटा लिग खेल्नुपर्ने थियो, जुन अब हाम्रो एउटा सिस्टम भनौँ या के भनौँ होइन, अब त्यो गर्दाखेरि पाइएन।
हजुर, अब म हजुरको क्वेसनमा चाहिँ अब जस अब भन्नुभएको जस्तै कहाँनिर चाहिँ भन्दा त्यही कन्टिन्युटी हाम्रो चाहिँ त्यो कम्पिटिसन कहाँनिर चाहिँ रोकियो त?
यी त दुःखका कुरा भए होइन?
हजुर।
एकदम दुःखका कुरा भए।
हजुर।
तपाईँको त्यो ह्याप्पी मुमेन्ट चाहिँ मलाई अलिकति भनिदिनु न। त्यो U18 championship जब जित्नु भएको थियो नि, त्यो बेला चाहिँ अब त्यो कस्तो थियो मेन्टालिटी, पछाडि अब बिहाइन्ड the scene कस्तो कुरा चलिरहेको थियो, ड्रेसिङ रुमको कुराहरू कस्तो थियो, अब त्यस्तो कुराहरू चाहिँ।
हजुर। हजुर, अब त्यही अब हाम्रो चाहिँ अन्डर 18को उसमा जाँदाखेरि भुटानमा भएको थियो यो कुरा, यो कम्पिटिसन चाहिँ। अब बिहाइन्ड the scene भन्दा चाहिँ अब हामी नेपाली टिम अब हामी जता जान्छ जे जान्छ होइन, एउटा पशुपतिनाथ चाहिँ जहिले साथमा नै हो। जस त्यो हाम्रो उनै हुन्छ क्या, त्यो चाहिँ पशुपतिनाथ कि जय भनेर हिँड्नेदेखि लिएर गेम अगाडि त्यो चाहिँ जस सबै मान्छ नै, यो चाहिँ हाम्रो एउटा भगवान्को साथ पनि भनौँ होइन। अनि त्यसपछि त्यहाँ अब बिहाइन्ड the cinema चाहिँ अब कस्तो भयो, कस्तो थियो भने तपाईँको त्यतिखेर चाहिँ अब हाम्रो फाइनलमा चाहिँ इन्डियासँग परेको थियो। अब तपाईँको इन्डियाको प्लेयरहरू हामीले अपोनेन्टमा हेर्ने हो भने त, पेपरमा हेर्ने हो भने त उनीहरू हामीभन्दा त धेरै नै माथि नै थियो, किनभने उनीहरूले आइएसएलहरूमा रिप्रेजेन्ट गरिसकेको थियो। त्यो बेला नै आइएसएलमा खेलेर कति कति तलब खान्छ यताउति भनेर अब हामीले सुन्थ्यो त्यही बस्दाखेरि पनि, ए यसको त कार छ अरे, घर छ अरे भनेर।
ला।
अब हाम्रो यहाँ फर्केर हेर्दाखेरि हाम्रो चाहिँ ठिकै छ, हामी चाहिँ अब क्लबतिर पनि छैन क्या, अब साइन पनि इभन एउटा कन्ट्र्याक्ट साइन पनि गरेको छैन होइन। उनीहरू चाहिँ त्यस्तो अब उनीहरू चाहिँ प्रोफेसनल खेल्ने भइसकेको थियो जस्तो भइसकेको थियो भनौँ।
यत्तिकै भइसक्यो।
अब त्यो बेला अब तर त्यतिखेरको चाहिँ अब हाम्रो मेरो ब्याचमेटहरूदेखि लिएर हामी सबले चाहिँ त्यो पेपर हेरेन, हामीले चाहिँ अपोनेन्टमा को थियो कस्तो छ होइन, मनबाटै खेल्नुपर्छ भन्ने नै सबको एउटा भावनाले गर्दाखेरि 2-0ले चाहिँ जितेको हो। र जस हाम्रो चाहिँ त्यतिखेर चाहिँ एउटा यो इखले नै भनौँ न, खेल्नै पर्छ, जित्नै पर्छ, हामीलाई नभए चाहिँ गाह्रो हुन्छ, हामीलाई चाहिँ चिन्दैन नभए चाहिँ भनेर त्यो एउटा इखले एउटा राम्रो इख भनौँ न, जित्यो एउटा मेन्टालिटी चाहिँ त्यो हिसाबले जित्नुपर्छ भन्ने मेन्टालिटी चाहिँ हामीले जस ह्याप्पिएस्ट मुमेन्ट चाहिँ मेरो चाहिँ जस एउटा गोल्ड मेडल हो, साफमा गोल्ड मेडल ल्याउनु पनि जस म एउटा ह्याप्पी मुमेन्टमा चाहिँ त्यो मान्छु।
अमेजिङ, अमेजिङ हो नि त्यो त। One of the best tournaments हो नि यो साउथ एसियाको लागि।
हजुर, साउथ एसियाको चाहिँ।
त्यतिखेर त्यो सिनियर टिमको टुर्नामेन्टहरू हुन्थ्यो नि, नेपालले पनि एउटा दुइटा होस्ट गरेको थियो।
हजुर।
बा कस्तो हुन्थ्यो त्यतिखेर माहौल है, मान्छेहरू दशरथ स्टेडियममा चढेर त्यहाँबाट त्यहाँ के अरे ठामै नहुने भएर कोचामकोच भएर।
हजुर। हजुर।
अहिले तपाईँहरू दशरथ स्टेडियममा खेल्न जानुभएको छ रिसेन्टली?
अब दशरथ स्टेडियममा त त्यो गेम यस्तो अब जुन ठाउँमा गेम हुनुपर्ने होइन, अब त्यहाँ अहिले अस्ति पनि एउटा भिडियो देखेँ मैले, घाँसहरूकोदेखि लिएर सबै।
यत्रो यत्रो भएर रहेछ घाँस है।
अब सम्बन्धित निकायलाई मात्रै भन्दा पनि या अब कसलाई भन्ने नै भन्ने थाहा भएन क्या। अब चाहिँ अब को निकाय नै थाहा छैन क्या, यो गर्ने कम्प्लेन कसलाई, भन्ने कसलाई, यसको आउटकम कसले दिन्छ, न्याय गर्ने चाहिँ को अब?
को हो नै निकाय नै थाहा छैन। अनि यसको बजेट आइरहेछ भने कसलाई आइरहेछ, काम किन भइरहेछ छैन होला नि त, बजेट त आइरहेछ होला नि त।
हजुर, अब त्यो बजेटको सिस्टममा चाहिँ अब मलाई पनि अब त्यस अब आफू प्लेयर भएपछि अब हामी चाहिँ त्यस्तो कुराहरूमा धेरै ध्यानपूर्वक चाहिँ।
अनि यो एन्फा सटडाउन भएपछि त एउटा खेलाडीलाई त अब केही छैन नि त, तपाईँले भने जस्तै होइन।
हजुर।
अनि अब यो एन्फालाई फेरि अब सक्रिय बनाउनलाई चाहिँ यसमा कसको हात हुन्छ? यो खेलाडीहरूको हात हुनुपर्ने होइन?
खेलाडीहरूको हात एकदम यसमा अब जस खेलाडीहरूको हात भन्दा पनि खेलाडीहरूले त गेम गरौँ हामी खेल्छु भनेर उनीहरूले त मागिरहेछ।
त्यो मात्रै हो, त्यो मात्रै उनीहरूले भन्न सक्ने
खेलाडीहरूले त मागिरहेछ नि त, हामीलाई खेलाउ न, हामीलाई यसरी नराख, हामीलाई बरु खेलाउ, जति सक्छ खेलाउ, गेम गरौँ, 12 महिना लिग गराउँछु भए पनि गरौँ, तर हामी खेल्न रेडी छु भनेर खेलाडीहरूलेदेखि त पहल गरिरहेछ। तपाईँको सोसल मिडियाहरूमा हेर्नुहोस्, हाम्रो नेपालको टप प्लेयरहरूदेखि लिएर A division player B C सबले भनिरहेछ क्या, we want to play, we want to play भनेर उनीहरूले त्यो फोर्स गरिरहेछ।
भनिरहेको छ
तर हाम्रो त अब कस्तो भयो भने एउटा इक्जाम्पलमा हाम्रो जस युरोपमा मैले एकचोटि पढेको थिएँ, रोड्रीले चाहिँ कम्प्लेन गरेको थियो अरे कि, रोड्रीले कम्प्लेन गरेको थियो अरे जस त्यो क्लब वर्ल्ड कप आएपछि 63 हो कि 64वटा गेम खेल्नु पऱ्यो अरे भनेर चाहिँ कम्प्लेन गरेको थियो अरे उसको चाहिँ त्यो सेड्युल उसमा चाहिँ।
रोड्रीले। ए हो हो,
अब हाम्रो चाहिँ यहाँ त्यो सेड्युल भन्दा पनि हामीले चाहिँ खेलाउन बरु भनेर चाहिँ कम्प्लेन गर्नु उल्टो भइरहेछ क्या यो कुरा चाहिँ।
उल्टो भइरहेछ, गेमै छैन भन्ने भइरहेछ।
हजुर हजुर, त्यो चाहिँ अब स्याड छ एकदम धेरै नै यो कुरा चाहिँ।
मैले त्यहाँ अघि यसो कुरा गरिरहेको थिएँ दाइहरूसँग, हजुर चाहिँ ब्राजिल जानुभएको रहेछ फुटबलिङ पर्पसकै लागि, के थियो त्यो, के मिस्ट्री हो त्यो?
हजुर, त्यो मिस्ट्री भन्दा पनि जस एउटा फुटबल पर्पजकै भिजिट थियो होइन, एउटा हाम्रो चाहिँ चन्द्रसूर्य फुटबल एकाडेमीको एउटा प्रोजेक्ट थियो। त्यहाँ चाहिँ जस गएर चाहिँ एउटा ट्रेनिङको मार्फत चाहिँ प्लेयरहरू ट्रेनिङ गर्ने मार्फत थियो। अनि त्यसपछि हाम्रो चाहिँ एउटा सिभी जस एउटा प्लेयरहरू कलेक्ट गर्दाखेरि चाहिँ सिभी स्ट्रङ स्ट्रङ भएको प्लेयरहरूको चाहिँ छ छजनाको चाहिँ भिसा लागिहाल्यो। त्यो कारणले गर्दाखेरि चाहिँ अब हामी त्यहाँ पुग्यौँ। त्यसपछि बाँकीको चाहिँ अब हाम्रो 15देखि 20जना मेम्बरहरू चाहिँ भिसाको कारणले अड्किनु भयो कि। त्यसपछि हामी चाहिँ खास त्यहाँ जान खोजेको चाहिँ खास 25 दिनको लागि, 25 दिनको ट्रेनिङ प्लान प्रोजेक्ट सबै थियो। तर अब गएको जम्मा छ छजना मात्रै मेम्बर छ त्यहाँ। त्यसपछि चाहिँ बाँकी मेम्बर आउन नपाएपछि हामीले चाहिँ त्यो अब अवधिलाई घटाएर 10 डेजमा चाहिँ बरु, अनि 10 डेजमा चाहिँ अब हामीले त्यहाँ ट्रेनिङ पनि गऱ्यौँ। तर त्यसमा चाहिँ अब हामीले ब्राजिलियन कल्चरहरू, फुटबलको कल्चर के छ त त्यो बुझ्नु पायौँ। कोरिन्थियन्स क्लब छ ब्राजिलमा, उक्त क्लबको चाहिँ एकाडेमीदेखि लिएर क्लबमा भिजिट भयौँ, उनीहरूको के कस्तो छ, फर्मेटहरू कस्तो छ। अनि त्यही साथसाथमा चाहिँ अब हामीले एउटा म्याच हेर्न जुरायो, मेरो लागि ब्राजिलियन लिगको एउटा म्याच हेर्न जुरायो। त्यसमा जसमा पाल्मेरियस र फ्ल्यामेङ्गो खेलिरहेको थियो त्यो म्याच चाहिँ अब
त्यो त नाइस, दुईवटा खतरा क्लबको म्याच हो नि।
हजुर, त्यस उनीहरूको चाहिँ एउटा भाइटल म्याच नै भनौँ न, त्यो एउटा म्याच हेर्ने चाहिँ भाग्यले जुरायो। अनि जस त्यो म्याच हेर्दाखेरि चाहिँ जस त्यो स्टेडियमको एटमोस्फियर एलियन्स पार्कमा भएको थियो, जुन पाल्मेरियसको चाहिँ होम ग्राउन्ड हो। र अब उनीहरूको त्यो स्टेडियमको एटमोस्फियर, उनीहरूको फुटबल कल्चर, फ्यान कल्चर, त्यसपछि प्लेयरलाई गर्ने आदर, एउटा रेस्पेक्ट के छ, अनि उनीहरूको त्यो सिस्टमेटिक छ क्या उनीहरूको जे पनि उनीहरूको चाहिँ जस। तर एउटा रोचक कुरा चाहिँ के भन्दाखेरि भन्दा पनि ब्राजिलको एयरपोर्टमा बरु सेक्युरिटीको सिस्टम अब टाइट भए पनि तर फुटबल स्टेडियममा त्यस्तो टाइट थियो क्या छिर्नलाई।
ए।
बरु ब्राजिलको एयरपोर्टमा पनि चेकिङ त भयो मजाले, तर स्टेडियममा झन् त्यस्तो चेकिङ के, त्यो टिकटको पनि त्यस्तो सिस्टम हुने क्या उनीहरूको चाहिँ।
त्यहाँ त ब्रुटल हुन्छ अरे नि त फेरि फुटबल म्याचमा त फेरि त्यो मान्छेको झगडै पर्ने जस्तो पनि हानाहानी।
हजुर, हामीलाई पनि क्लियर क्लियर इन्स्ट्रक्सन आएको थियो। अब हामीले चाहिँ यहाँबाट लगाएर गएको लुगा हामीले चाहिँ त्यही ट्र्याकमा हेर्न गएको थियो। त्यतिखेर चाहिँ अब हामीलाई चाहिँ ब्राजिलकै पुलिस आएर रिक्वेस्ट गरेको थियो कि फेरि अब अवे फ्यानहरूले, अब होम फ्यानहरूले चाहिँ चिन्दैन तिमीहरूलाई, फेरि यताउति भयो भने चाहिँ तिमीहरू सिधै हामी बाट चाहिँ आएर कन्ट्याक्ट गर्ने, यताउति नजाने भनेर चाहिँ उनीहरूको चाहिँ अब जस फुटबल उनीहरूले चाहिँ एकदम मान्छ है। ब्राजिलको मान्छेहरूले चाहिँ फुटबल धेरै नै माया गर्छ उनीहरूले चाहिँ। उनीहरूको त अब त्यो स्ट्रिट लेभलहरूदेखि भनौँ, अब हाम्रो यहाँ नेपालमा ब्याडमिन्टन कोर्टहरू देख्छ नि चोक चोकमा, उनीहरूको चाहिँ त्यस्तोमा 3v3 वाला ग्राउन्ड, 2v2 वाला ग्राउन्ड चोक चोकमा हुने कि। त्यसपछि त्यो स्ट्रिट फुटबल उनीहरूको डेभलपै त्यसरी भयो नि त।
फुटबल।
तर अब छ त्यहाँ पनि अब धेरै उहरू छ अब उनीहरूको कन्ट्रीको हिसाबमा, तर गयो भने केही पनि इम्पोसिबल चाहिँ केही छैन भनेर चाहिँ यसरी हामी नेपाली प्लेयरहरू सबैजना यसरी बाहिर जाँदाखेरि चाहिँ देख्छ। त्यहाँको फुटबल हेरेपछि चाहिँ गरायो भने नसकिने चाहिँ केही छैन, गराउनु चाहिँ पर्यो, आँट्नु पर्यो, सक्नु पर्यो, एउटा भिजन भएको मान्छे आउनु पर्यो, प्रोजेक्ट म सम्हाल्छु म गराउँछु भन्ने मान्छे आयो भने चाहिँ इम्पोसिबल चाहिँ केही पनि छैन। जस हाम्रो नेपालमा पनि हाम्रो एउटा भिजनरीमा जाने हो भने भोलिको दिनमा हाम्रो पनि नेपालमा 8 महिनाको लिग गराउनलाई गाह्रोको कुरा चाहिँ होइन। जुन भन्यो किन भन्यो भने सबलाई सिस्टम थाहा भइसकेको छ, प्रिमियर लिगहरू हेर्नुहुन्छदेखि सबै हेर्नुहुन्छ, उहाँहरूलाई पनि थाहा छ के गराउनु पर्ने कस्तो गर्नुपर्ने, आफै जानुहुन्छ। कति अब हाम्रो जस एन्फामा जो जो हुनुहुन्छ पदाधिकारीहरू पुरानोदेखि नयाँ सबजनाहरू वर्ल्ड कप हेर्न जानुहुन्छ, प्रिमियर लिगहरूको म्याचहरूदेखि लिएर अब इभन एसियाकै टप टप लिगहरू हेर्न जानुहुन्छ। उहाँहरूलाई नथाहा पाएको त कसरी भन्नु होला र हामीले, थाहा भएकै कुरा हो सबै, तर सिर्फ भएको मात्रै छैन यहाँ चाहिँ।
थाहा पाइ पाइ पनि यो बुझ पचाएको भन्ने जस्तो भयो नि यो त।
हजुर, बुझ पचाएको भन्दा पनि अब कहाँ चुकिरहनु भएको छ सायद उहाँहरूको पनि।
बुझ पचाएको हो कि घुस पचाएको हो, खै के गरे हो होइन, यो चाहिँ अब उनीहरूले नै जानुन् होइन। यो फुटबललाई यति माया गर्दा गर्दै पनि तपाईँले चाहिँ अब अनफर्चुनेटली करियर आफ्नो इन्ड गर्नु पऱ्यो भन्नुभयो कुनै पोइन्टमा, यो के कुराहरूले हजुरलाई ड्राइभ गर्यो?
हजुर हजुर, अब करियर, अब फुटबलिङ करियरमा त अझै पनि छु, एज एउटा प्लेयर करियरमा चाहिँ छैन होइन। अब एज अ कोचमा चाहिँ अब आफूले अब जानेको बुझेकै गर्छु भने अब यसमा चाहिँ अब कसरी कुरा आउँछ भने अब जस खेलि नै रहेको थिएँ म, बिचबिचमा अब इन्जुरी पनि थियो। अब एकचोटि मेरो यता सिनको पार्टमा त्यहाँको अब मसल टियर हुँदाखेरि म 22 महिनासम्म बाहिर बसेको पनि छु, 22 मन्थ्स।
त्यस्तो नराम्रो इन्जुरी भयो।
त्यो हजुर, अब सानो इन्जुरी, अब त्यो केयरलेस थाहा नपाउने कति, अब कहिलेकाहीँ त त्यो इन्जुरी के भएको आफूलाई पत्तो नपाएपछि त्यत्रो टाइम पनि लाग्दो रहेछ। 22 महिना जति इन्जर्ड पनि हुँदाखेरि पनि त्यतिखेर नि म कमब्याक भएर खेलि नै रहेको हो।
बिचमा चाहिँ अब त्यही कोभिड, अब जस कोभिडको टाइममा चाहिँ मेरो लागि अनफर्चुनेटै भयो त्यो टाइम चाहिँ। जस अब बाबाको पनि त्यतिखेर डिमाइस भएपछि चाहिँ अब घरको एक्लै छोरा भएँ म, होइन। त्यसपछि दुइटा दिदीहरू हुनुहुन्छ मेरो। त्यसपछि साथ सपोर्ट छ मम्मीबाट, दिदीहरूबाट, तर अब एउटा रेस्पोन्सिबिलिटी त उठाउने बेला आएपछि अब भोलिको दिनमा त के त, अब जस अब फुटबल करियरमै त मेरो छ त खेलिराख्दाखेरि कि अब आफूले पनि कतै बरु कोचिङमै लगाएर जाने भन्ने चाहिँ कुरा भयो। अनि त्यो कारणमा चाहिँ अब जस लिगहरूको अनसर्टेन्टी भयो कि, त्यसपछि अनसर्टेन भयो, लिगहरू नै भइदिएन। त्यसपछि गेम हुन गाह्रो भयो। त्यसपछि अब आफूलाई जे आउँछ त्यो कुराबाट इन्कमहरू रोकिएपछि त घर चल्नदेखि आफू चल्नदेखि गाह्रो भयो। त्यसपछि अनि मैले अब होइन, अब चाहिँ अब नेक्स्ट स्टेपमा जानुपर्छ, अब सायद केही गर्ने कि भनेर चाहिँ अनि मैले अब कोचिङ करियरतिरै अनि त्यसपछि आफूलाई अब अघि बढ्छु भनेर लागेँ।
अनि एज अ डिफेन्डर चाहिँ ग्राउन्ड हुन्छ नि, डिफेन्डर चाहिँ ग्राउन्डमा तपाईँ चाहिँ अट्याक गर्न पनि मन पराउनुहुन्थ्यो कि आफ्नो एउटा एरियामा वालै भएर बस्छु भनेर?
हजुर, म एट्याकिङ डिफेन्स चाहिँ थिएँ। जस म चाहिँ अब स्विच प्लेहरू गर्न बेसी मन पराउने। अब आफूलाई मेरो चाहिँ मलाई चाहिँ बल स्विच गर्न धेरै नै रमाइलो लाग्ने। मेरो लङ बलहरू नै मलाई चाहिँ एकदम लङ बल हान्न मन लाग्नेदेखि लिएर जस उसमा चाहिँ जस अब कोच अब आफ्नै हिसाबले चाहिँ खेलिनँ, किनभने अब आफै क्लबको क्याप्टेनदेखि लिएर एउटा सिनियर प्लेयर जस्तो भइसकेपछि पछि फेरि मैले नटेरिदियो भने, आफ्नै हिसाबले खेल्यो भने भाइहरूले के सिक्छ भने कोचको अन्डरमा चाहिँ खेल्थेँ। जस उहाँहरूको इन्स्ट्रक्सन के छ, कुनै बेला होइन अब अगाडि बढ्नु पर्दैन, जोन कभरमै बस्ने हो भने एज अ लास्टमै त्यसरी नै बस्ने। अनि कहिलेकाहीँ होइन मिडफिल्ड सपोर्ट गर्दाखेरि भन्दाखेरि एट्याकिङ गरेर, तर बेसी चाहिँ आफू पनि एट्याकिङ डिफेन्समै चाहिँ रमाउँथेँ।
मिडफिल्ड, डिफेन्ड, अट्याक जता पनि म सुइटेबल हुन्छु, म खेल्न सक्छु जस्तो चाहिँ हजुरलाई लाग्थ्यो?
हजुर, अब मैले जो सिडिएम चाहिँ डिफेन्सिभ मिडफिल्ड, हजुर, त्यतिसम्म।
सिडिएम चाहिँ हजुरको फेभरेट पोजिसन हो भनौँ हामी।
हजुर, सिडिएमसम्म चाहिँ मैले त्यो खेल्न चाहिँ खेलिनँ, तर सियोस् मलाई रहर चाहिँ लाग्थ्यो एकचोटि सिडिएम चाहिँ पनि खेलिदिउँ कि भन्ने चाहिँ हुन्थ्यो।
सिडिएम बनाएर नेपाललाई खेल्न पाउनु भयो भए सिडिएम बनेर खेल्नु।
हजुर, अब त्यही चाहिँ हजुर।
सिडिएम गुमाए नेपालले यस्तो राम्रो ग्रासरुट, अब ग्रासरुट फुटबललाई अहिले त कोचिङ गरिराख्नु भएको छ नि त।
हजुर।
यो हजुर त आफै यङ हुनुहुन्छ।
हजुर।
अब ग्रासरुट भनेपछि त अब त्यही अन्डर 10, अन्डर 12 त्यस्तै त्यस्तै बच्चाहरू हुन्छन् होइन, त्यो एक्सपिरियन्स चाहिँ कस्तो हुँदो रहेछ त? आफूले अब त्यही बच्चा हुँदा सिकेको अब फेरि बच्चाहरूलाई पनि सिकाउनु परिरहेछ नि त।
हजुर, अब त्यो एक्सपिरियन्समा चाहिँ अब त्यही भनेँ मैले, अब जस अब आफू एउटा टिम प्लेयर भएर ट्रेनिङ गर्नु र आफूले अहिले एउटा टिमलाई ट्रेनिङ गराउनुमा चाहिँ धेरै फरक पर्दो रहेछ। त्यसमा चाहिँ एउटा रेस्पोन्सिबिलिटी आउँछ भने सानो एउटा डिटेल्स इन्स्ट्रक्सनहरू उनीहरूलाई के दिने, किनभने अहिलेको बच्चाहरू सायद 9 वर्षको 10 वर्षको बच्चाहरूलाई उसलाई चाहिँ मैले अहिले एउटा सानो रङ टेक्निक हुन्छ नि, एउटा केही उसलाई सिकाएँ भने उसले कपी नै त्यही गरिरहेको छ कि, उसले पछि गएर कहाँ सिक्छ फेरि राम्रोसँग, तर उसले पछि गएर चाहिँ मलाई एकचोटि सम्झिन्छ कि त्यतिखेर चाहिँ किन रङ भयो भनेर। अब सबैजना एउटा ह्युमन इरर आउँछ होइन, सबैमा अब ऊ त हुँदैन, पर्फेक्सनिस्ट नै त हुँदैन होइन, तर आफू त्यसरी गर्दाखेरि चाहिँ अब मैले भनेँ जस अहिले चाहिँ अब कस्तो भने बच्चाहरूको इन्गेजमेन्ट कति छ, उनीहरूको मोटर स्किलमा पनि डेभलपमेन्ट र अनि उनीहरूको चाहिँ गेम टाइम, अब गेममा चाहिँ कतिको भिज्छ त उनीहरू होइन, त्योहरू चाहिँ म आफै कोच भएर चाहिँ अहिले चाहिँ त्यही कुराहरूमा चाहिँ फोकस गर्छु प्रायः चाहिँ। उनीहरूको जस इन्गेजमेन्ट चाहिँ यो गेममा लगाव कति छ त, माया चाहिँ कति छ, जस अब अहिलेको इन्भेस्टमेन्ट जुन उहाँहरूको प्यारेन्ट्सहरूले गर्नुभएको छ ऊ लङ टर्मसम्म हो त, उसले यो इन्भेस्टमेन्ट पछि उसले अब केहीमा रिटर्न गर्छ त, एउटा अब नेसनल प्लेयरै जन्माउन सक्यो भने त त्यो मेरो लागि पनि धेरै प्राउडको कुरा हुन्छ होइन। जस टार्गेट चाहिँ त्यही नै छ, जस गराएपछि चाहिँ राम्रोसँगै ट्रेनिङ गराउने हो, प्लेयर चाहिँ बनाउने नै हो भन्ने नै एउटा जिल राखेको छु।
लाइक यो थन्डरबोल्ट ट्रेनिङ सेन्टर होइन त
हजुर? होइन, हाम्रो थन्डरबोल्ट फुटबल क्लब छ।
हजुर, फुटबल क्लबै भन्नु।
हजुर, त्यसमा चाहिँ एउटा टिएफसी एकाडेमी चाहिँ हाम्रो चाहिँ एकाडेमी चाहिँ त्यसमै रन हुन्छ।
Right, Thunderbolt football club as in त्यसमा चाहिँ डिफ्रेन्ट एज ग्रुपका मान्छेलाई हजुरले ट्रेन गरिराख्नु भएको छ?
हजुर, अब हाम्रो चाहिँ त्यहाँ अब 6 टु 8 एजको एउटा भयो, त्यसपछि 9 टु 11, अनि 12 टु 14, अनि त्यसपछि 15 टु 19, अनि सिनियर टिम छ जसले चाहिँ अब सी क्वालिफायर्समा अस्ति पार्टिसिपेट पनि गर्नुभएको छ। अनि
एज अ थन्डरबोल्ट फुटबल क्लबै हजुरले चाहिँ सी डिभिजन पनि पार्टिसिपेट गर्नुभएको?
हजुर, सी क्वालिफायर्समा अस्ति गरेको थियौँ हामीले। अनि हाम्रो चाहिँ जस्तै अब टेक्निकल डिरेक्टर हुनुहुन्छ हाम्रो जोन विटल, उहाँकै अन्डरमा चाहिँ हामीले करिकुलमहरूदेखि लिएर सबै उहाँकै उसमा चाहिँ काम गरिरहेको छौँ। हजुर।
लाइक ओभरअल एउटा बच्चादेखि माथिल्लो लेभलसम्म चाहिँ एउटा इकोसिस्टम चाहिँ बनाउनु भएको छ।
हजुर।
थन्डरबोल्ट एफसी। ब्राजिलियन, ब्राजिल गएर त्यति चाहिँ सिकेर आइयो, अब त्यो त गर्नै पऱ्यो नि।
हजुर, अब ब्राजिलबाट त त धेरै कुरा अब सिकेको छ होइन, जुन अब केही न केही चाहिँ हजुर।
त्यसमध्ये केही न केही त गर्नु पऱ्यो।
अब हाम्रो चाहिँ अब क्लबको, हाम्रो थन्डरबोल्ट फुटबल क्लबको प्रेसिडेन्ट सर वरुण खड्का सर र भाइस प्रेसिडेन्ट रायन काजु सरको पनि यो आइडिया प्रोजेक्ट सरहरूको पनि उहाँहरूबाट सुरुवात हुन्छ।
नाइस।
यसको लागि चाहिँ सरहरूले नै अब पछि चाहिँ म यसमा यो प्रोजेक्ट हेरेँ, सरहरूको सबै उहाँहरूले ऊ बनाएपछि अनि जोन विटल सरको अब करिकुलमहरूदेखि लिएर चाहिँ म आफैलाई पनि ल ठिक छ, या चाहिँ म चाहिँ भिज्छु या मैले पनि सिकेको चाहिँ गर्नुपर्छ भन्ने मलाई पनि एउटा भयो। हजुर।
यो अब कोच गर्दै हुनुहुन्छ नि त, जुन बच्चाहरूलाई, ठुलो मान्छेहरूलाई पनि गर्दै हुनुहुन्छ, सायद आफूभन्दा सिनियरहरूलाई पनि गर्दै हुनुहुन्छ होला, किनकि अब हजुर त एक लेभलमा नेसनल टिम रिप्रेजेन्ट गरिसकेको मान्छे। अनि अब यो जुन थन्डरबोल्टमा चाहिँ अबको हजुरको भिजन के छ? अब जहाँसम्म ल्याइसक्नुभयो त्योबाट नेक्स्ट लेभल लग्नलाई हजुरको भिजन के छ?
यसको भिजन चाहिँ अब हाम्रो जुन हाम्रो टेक्निकल डिरेक्टर भने मैले जोन विटल सर होइन, उहाँले नै उहाँकै करिकुलममा हामी अहिले रनमा छौँ। अनि उहाँ अब आफै पनि धेरै ठाउँमा चाहिँ उहाँले काम गरेर एएफसीमा आफ्नो धेरै समय बिताएर नेपालमा अहिले आएर यस्तो गर्दाखेरि उहाँबाट नै आफूले धेरै कुरा सिक्न पाएको छु, सानो डिटेल्सहरू के कस्तो भनेर होइन। अनि त्यो बिचमा चाहिँ अब उहाँले चाहिँ अब जस धेरै प्लानिङहरू बनाउनु भएको छ, जस्तै तपाईँको अब कसरी चाहिँ फर्दर स्टेजमा गएर प्लेयर प्रोजेक्टमा चाहिँ प्लेयर डेभलपमेन्टमा लङ टर्मसम्म कसरी बनाउने उहाँको धेरै प्लानिङ प्रोजेक्ट छ। अनि हामी चाहिँ त्यसमै काम गरेर चाहिँ जस थन्डरबोल्ट फुटबल क्लबको एउटा क्लब हाम्रो क्लब भएपछि त्यो एउटा टिएफसी एकाडेमीबाट चाहिँ प्लेयर डेभलपमेन्ट गरेर त्यसमा हामीले भोलिको दिनमा चाहिँ जो समग्र एउटा नेपाली फुटबललाई पनि एउटा हेल्प हुने गरेर चाहिँ हाम्रो चाहिँ प्लानिङ प्रोजेक्ट जस नेपाली फुटबलकै लागि नै हाम्रो चाहिँ डेभलपमेन्टको लागि नै प्लानिङ प्रोजेक्ट छ।
त्यसकै लागि एउटा मैले सोध्दै थिएँ क्या, यो नेपाल युथ छ नि जुन, हजुर त अब आफै एन्फाको के भन्छ एन्फा प्रडक्ट भन्छन् होइन, पहिला पहिला भन्ने एन्फा प्रडक्ट भनेर भन्थ्यो नि होइन, हजुर त आफै एन्फा प्रडक्ट हुनुभयो।
हजुर। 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 हजुर।
अब बिचमा त कति भयो एन्फाले प्रडक्टै ननिकालेको अथवा एन्फाले त्यो राम्ररी त्यो ट्रेनिङ सेन्टरै चलाएको छैन, उसको त्यो भएकै छैन नि त होइन।
हजुर।
अब यसलाई चेन्ज गर्न यो ओभरअल नेपाली फुटबल सायद एन्फामा डिपेन्डेन्ट भएर पनि यो भएको होला होइन, मलाई चाहिँ जहाँसम्म लाग्छ, किनकि सबैजनाले एन्फाले गर्यो एन्फाले गर्यो भन्दा त एन्फाभन्दा अरू कुनै अथवा प्राइभेटै बडीहरूलाई पनि नेपाली फुटबलको डेभलपमेन्टको लागि सरकारले दिएको भए त तपाईँहरू जस्तो फुटबलको लागि माया गरेर लाग्नुभएको मान्छेले चाहिँ के गरेर चाहिँ त्यसलाई अगाडि बढाउनुहुन्थ्यो होला त अब आउने युथलाई चाहिँ एउटा नेसनल टिमको लागि, एउटा लिगको लागि?
अब यस हजुरको चाहिँ त्यो सुरुमा चाहिँ अब हाम्रो चाहिँ कति कुरामा चाहिँ हाम्रो प्लेयरहरू ल्याक अफ नलेजमा चाहिँ एउटा न्युट्रिसनिस्टको कुरा छ होइन। न्युट्रिसन अब के खाने कस्तो खाने आफूले त्यो कुरामा चाहिँ सायद धेरै प्लेयरहरूदेखि लिएर आफ्नै टाइममा पनि आफू अलि जस त्यो कुराहरूमा चाहिँ एउटा न्युट्रिसनिस्टको अभाव, एउटा महत्त्व यसको चाहिँ के रहेछ त, यसले आफूलाई कति हेल्प गर्दो रहेछ त, त्यो भयो।
लाइक एन्फाले पनि दिएन त्यो कुराहरू चाहिँ।
एउटा चाहिँ तपाईँको ट्रेनिङ मोडलहरूदेखि लिएर ट्रेनिङ फेसिलिटीमा, त्यसपछि तपाईँको भोलिको दिनमा अब इक्विपमेन्टहरूमा पनि धेरै फरक पर्न आउँछ क्या, उसले कसरी ट्रेन गरिरहेछ त, केमा गरिरहेको छ, कसरी गरिरहेछ। अब अहिले हामी देख्छौँ जिपिएस ट्र्याकरहरूदेखि सबै आइसकेको छ, जुन अहिले अझै पनि हामी त्यो कुराहरूमा पछाडि नै छौँ होइन। अब ट्र्याकिङ गर्ने नै भइसक्यो नि त, उसले कति रन त्यो गर्दाखेरि अब हाम्रो चाहिँ कस्तो भने अझै पनि जिरोबाटै सुरु छ क्या, बाहिरतिर 70-80बाट सुरु भइरहेछ भने हामी चाहिँ जिरोबाट गर्नु परिरहेछ। अब भोलिको दिनमा हजुरले भनेको जस्तै अब केही चेन्जेसहरू त्यस्तो ल्याउनु पऱ्यो चाहिँ एक त अब हामी धेरै नै पछाडि नै परिसकेको छौँ होइन, अरू कन्ट्रीको लेभलमा हेर्ने हो भने। तर सम्पूर्ण सबै प्लेयरहरूलाईदेखि कोचेसहरूदेखिलाई चाहिँ म चाहिँ thank you नै भन्न चाहन्छु मनबाट, किनभने एकदम प्यासनेट हो क्या हाम्रो नेपाली प्लेयरहरूदेखि सबैजना प्यासनेटै हो। उहाँहरूले चाहिँ कहिले छोड्नु भएन, कम्प्लेन थियो त्यही पनि होइन भनेरै त्यसरी नै गर्नुभयो होइन। अब भोलिको दिनमा चाहिँ चेन्जेस ल्याउँदाखेरि चाहिँ जुन अहिले आज आएर यहाँ मैले भन्न पाइरहेको छु आफ्नो पालामा के कस्तो भयो, किन आफूले त्यस्तो चाहिँ अबको दिनमा कोही प्लेयरले आएर चाहिँ भनिदिन नपरोस् कि उनीहरूले चाहिँ बरु आएर यसरी भनिदियोस् कि धेरै खेल्नु परेर चाहिँ थाकेको छु, भ्याकेसन मनाउन पाएन, त्यो चाहिँ एकचोटि चाहिँ सुन्न पाऊँ मैले पनि यो लाइफमा चाहिँ एकचोटि चाहिँ सुन्न।
नपरोस्। आफ्नो लाइफ टाइममा एकचोटि नेपाली फुटबलरले त्यस्तो भनेको सुन्न मन छ।
हजुर, नेपाली फुटबलरले चाहिँ अब मैले जसमा अब फुटबलबाट रिटायरै भएपछि आफू कोचिङबाट होस् या केबाट रिटायर भएपछि कुनै यस्तै बेला चाहिँ एउटा प्लेयर गएर नेपाली प्लेयरले चाहिँ अहिले मैले धेरै खेल्नु पऱ्यो, मेरो भ्याकेसन टाइम भएन, मैले जस राम्रोसँग धेरै कमाएर ऊ भइरहेछ अरू त्यस्तो कुराहरू चाहिँ हामीले जस एकचोटि सुन्न चाहिँ पाओस्।
मैले हजुरसँग यति धेरै कुरा गरेँ, मैले हजुरको बाबाले हजुरको करियरमा एकदमै उ त्यो गरिसकेको थियो, हेल्प गरिसकेको थियो भनेर हजुरको मम्मीसँग कुरा गर्दा मलाई त थाहा नै थिएन, गएर कहाँ एन्फामा हालिदिइसक्नु भएको रहेछ भनेर भन्नुभयो, होइन? त्यो पनि इन्ट्रेस्टिङ रहेछ एउटा तपाईँको पार्ट, होइन, लाइफको। त्यसमा थोरै केही भन्नुहुन्छ?
हजुर, अब कस्तो भन्दाखेरि अब पढाइमा राम्रो भए, त्यसपछि चाहिँ अब मम्मीको इच्छामा चाहिँ अब पढोस् नै, केही अब पढाइबाटै कन्टिन्यू गर्नुपर्छ। अब थाहा छैन अब आजको दिनमा के हुन्थे, डक्टर, इन्जिनियर के हुन्थे, अब सायद नहुन पनि सक्थे, बिचमा पढाइ पनि छोड्न सक्थ्यो होला। तर अब बाबाले गर्नुभएको चोइसमा एटलिस्ट आज एउटा फुटबल खेलेर एउटा पहिचान बनाएर आफू एउटा कोच जस्तो ठाउँमा पनि अहिले उभिन सकिसकेको छु जस्तो पनि लाग्छ। अनि त्यसमा अब मम्मीलाई चाहिँ अब त्यो कस्तो थियो भने सुरुको इनिसियल फेजको सिलेक्सनहरू जुन त्योहरू चाहिँ थाहा थिएन।
राइट।
जस अब जाउँ जाउँ भनेर त्यो सुरुको इनिसियल फर्स्ट स्टेपको सिलेक्सनहरूमा चाहिँ गयो खेल्ने, अनि त्यसपछि कहाँ भने यतैतिर हो भनेर त्यस्तो चाहिँ गरेको थियो। पछि अलिकति फाइनलतिरको सिलेक्सनमा चाहिँ अब चाहिँ भन्नुपर्छ चाहिँ टाइममा चाहिँ।
सबैलाई लुपमा राखियो त्यसपछि
अनि त्यसपछि नभए चाहिँ अलिक त्यसरी चाहिँ डिटेल, किनभने अलिक फुटबल पनि अब अलिक बुझ्न गाह्रै हुन्थ्यो, केमा सिलेक्सन किन भनेर गाली गर्ने हुन्छ भनेर, अनि त्यो कुराहरू चाहिँ अलिकति हुनै भएको थियो।
यसो चोरमा खेल्न गयो होला भन्ने जस्तो लाग्थ्यो होला मम्मीलाई, होइन?
हजुर, त्यो चाहिँ अब त्यही यता के को सिलेक्सन, स्कुलको के के को भनेर त्यसमै लुपमै थियो त्यो कुरा चाहिँ।
अनि त्यो रमाइलो रहेछ। अहिले हजुरले बाबाको लागि एउटा उ त्यो पनि गर्नुभएको छ भन्ने सुनेको मैले, बाबाको नाममा एउटा सानो।
हजुर, अब त्यो जुन एउटा अब आफू मेरो जन्मथलो धापाखेल भयो, मेरो चाहिँ अब सिधा अब आफू एउटा प्लेयर भएपछि जताबाट भए पनि जस नेपाली फुटबलकै विकास हुनु पऱ्यो कि प्लेयर प्रडक्ट भनेकै नेपाली फुटबलकै विकासको लागि हो। अनि जुन अब आफ्नो जन्मथलोबाट पनि जस प्लेयरहरू चाहिँ निस्किनुपर्छ है भन्ने जस्तो उसको हिसाबले चाहिँ एउटा एलकेबी फुटबल एकाडेमी, बाबाको नाम चाहिँ ललित कुमार भुसाल भएको कारणले चाहिँ त्यो सञ्चालनमा छ। र त्यो चाहिँ उक्त एकाडेमी चाहिँ अब हाम्रो धापाखेलकै भाइहरूले नै चलाउनुहुन्छ र उहाँहरूकै अन्डरमा उहाँहरूले नै चलाउनुहुन्छ। जस उहाँहरूबाट नै आफूले आफूलाई चाहिँ एउटा क्यापेबल बनाइसक्नु भएको चाहिँ छ।
जे होस्, बाबाको नामको एकाडेमीबाट पनि स्टिल मान्छेले फुटबल चाहिँ सिकिरहेछ।
हजुर, त्यो चाहिँ भइ नै रहेछ। हजुर, त्यहाँ जस धापाखेलमा एउटा फुटबलको माहौल त्यो पनि एउटा चाहिँ बनि नै रहेछ। हजुर।
हजुरलाई चाहिँ अब अहिले फर्केर हेर्दा, आफ्नो करियरमा फर्केर हेर्दा र यो पोजिसनमा बस्दाखेरि क्या खुसी लाग्छ कि अलिकति थोरै स्याड लाग्छ?
हजुर, अब त्यही एउटा एज अ प्लेयर कन्सेप्टमा चाहिँ एउटा जसको पनि एउटा ड्रिम हुन्छ, एउटा ड्रिम चाहिँ के हुन्छ भने आफूले चाहिँ एउटा सिनियर टिममा चाहिँ खेल्नुपर्छ, आफ्नो देशको लागि। अब एज ग्रुपमा खेले पनि एउटा नेसनल टिमको क्याप पाउनु भनेको चाहिँ एकदम ठुलो कुरा हो। जुन कुरा अब मेरो भाग्यवश या मेरो अब आफ्नै केही त्यसमा अब म सबै एफए फेडरेसनदेखि लिएर त्यतिखेरको सिलेक्सन कमिटीको कोचेसहरूलाई चाहिँ ब्लेम गर्दिनँ। सायद कमी कमजोरी त्यतिखेर मेरो पनि केही थियो होला, कुनै कुनै बेला उहाँहरूको पनि थियो होला। तर अब म फेरि पछि अब यसरी होइन, यस्तो गर्नै पर्ने थियो, पढ्नै पर्ने थियो, त्यस्तोहरू चाहिँ अब आफ्नो त्यो टाइममा भएन भएन, एक्सेप्ट गर्नुपर्ने रहेछ भन्ने चाहिँ सिकेँ। अनि त्यस्तो कुराहरूमा चाहिँ म अब त्यो
राजनीति भए जस्तो चाहिँ तपाईँलाई लाग्छ कि लाग्दैन? अब त के भयो र, अब त करियर नै छोडिसक्नुभयो, भन्दा भइहाल्यो नि।
हजुर, त्यो होइन, त्यस्तो भन्दा पनि मैले भनिहालेँ, त्यो कुराहरूमा चाहिँ म आफैले भन्छु, त्यो सायद उताबाट पनि केही कुराको गल्ती थियो होला। म अब मैले चाहिँ अब पछि चाहिँ घर परिवार त्यतिखेर चित्त पनि दुखाएको थिएँ होला कुनै बेला नपढ्दा। त्यतिखेर चाहिँ मेरो फ्यामिली र अब साथीभाइहरू, मेरो घरतिरको साथीभाइहरू, उता मेरो फ्यामिलीहरू, उनीहरूको राम्रो सपोर्ट छ। उनीहरूले पनि सम्झाए ठिकै छ भने एक्सेप्ट गर्नु चाहिँ लाइफमा सिक्नु पर्दो रहेछ भन्ने चाहिँ जस त्यतिखेर बुझेँ, सिकेँ।
ओभरअल ह्याप्पी नै छु भन्ने जस्तो।
अहिलेको यो पोजिसनमा आएर बस्दाखेरि चाहिँ फुटबलबाटै पाएको कुरा हो मैले यो कुरा, होइन, फुटबलबाटै पाएको कुरा हो। अब आफू त्यत्रो फुटबल नखेल्यो भने त्यत्तिकै कोच पनि सिधै बनिँदैन थियो। अब यो फेरि पढेर डक्टर भएको जस्तो कुरा होइन, यो खेल्नै पर्छ, बुझ्नुपर्छ, फुटबल आफूले पनि बुझ्नुपर्छ। त्यो हिसाबले गर्दाखेरि चाहिँ जस आफूले अहिले जेमा गरिरहेको छु, जस अब आफू जेमा उभिएको छु फुटबलकै कारणले छु, जस यसमा चाहिँ अब खुसी छु।
ल, असिम दाई जस्तै सबैजना लाइफमा मुभ अन पनि हुनुपर्छ जस्तो मैले फिल गरेँ अहिले चाहिँ, किनकि करियरको त्यस्तो फेजमा जब उहाँले चाहिँ टप खेल्नुपर्ने थियो, लाइक you're only like कति त्यतिखेर 22, 23?
हजुर, म लिभ अब जस अहिले त कम्प्लिटली खेल्न छोडेको जस्तो चाहिँ 1.5 वर्ष जति भयो। जस हजुर, त्यही म हजुर, 22-23कै।
22-23 त हुनुहुन्थ्यो नि। 22-23को उमेरमा he could have played for the national team, but unfortunately उहाँले आफ्नो करियर पनि अहिले छोडेर, बट फर्चुनेटली उहाँले नयाँ फुटबलर्सहरू जन्माइराख्नु भएको छ। That's a good thing होइन। अलवेज पोजिटिभ एन्ड नेगेटिभ हुन्छ नि त जे कुराको पनि।
हजुर, जे कुरामा चाहिँ आफूले चाहिँ केमा लिनु पर्ने हो, अब केमा सोध्छु, अब कुनै कुरामा नेगेटिभ लियो भने फेरि यो कुरा नेगेटिभै जान्छ।
अब 27देखि सिकाउन थाल्नुभयो भनेपछि त अब कतिजनालाई सिकाउनुहुन्छ होला कस्ता कस्ता फुटबल खेलाडी निकाल्नुहुन्छ होला तपाईँले भनेर म सोचिरहेको छु।
हजुर। हजुर, अब त्यो
मैले पनि अब असिम दाईले सिकाएको फुटबल खेलाडीलाई चियर गर्न पाऊँ होइन।
हजुर, फुल्ली।
यो भन्दै गर्दा दाइ हजुरको लागि अब के छ त पाथमा? What's next for Asim Bhusal?
What's नेक्स्टमा चाहिँ अब त्यही, अब अहिलेको लागि चाहिँ त्यस्तो I'm not the man like त्यसले चाहिँ जसले चाहिँ एउटै प्लान बनाइहाल्छ त्यसमै सटिक हुन्छ। यसमा चाहिँ अब लाइफ is लाइफको चाहिँ एकदम life has more surprises for us क्या, हामीलाई थाहा नै हुँदैन क्या के ब्रिङ ल्याउँछ, आज कता भोलि कता त्यो पनि हुन्छ होइन। त्यही भएर चाहिँ यो सरप्राइजमा चाहिँ आफू लाइफ बाँच्नुपर्छ। तर आजको दिन म भोलिको दिन भन्दा नि आजको दिन प्रिपेयर गर्छु र आजको दिनको प्रिपेयर गर्दाखेरि चाहिँ म जस यसमै स्ट्रिक्ट छु कि प्लेयरहरू नै नेपाली फुटबलको दिगो विकासको लागि चाहिँ मेरो कन्ट्रिब्युसन चाहिँ भइ नै रहन्छ।
ए डिभिजन लिग खेल्नुहुन्छ फेरि भयो भने?
त्यो अब सायद त्यही मैले भने, म भोलिको दिनको लागि चाहिँ त्यस्तो प्रिपेयर हुँदैन मेरो होइन।
मन चाहिँ छ।
हजुर, अब आफूले त्यत्रो बच्चैदेखि खेलेको कुरा अब एकैचोटि ह्वात्तै छोड्न त सकिँदैन, जहिले पनि त्यो माया मन हुन्छ। जस अब केही कुरा मिलिहाल्यो र टाइममा हुन्छ, अब जस आफ्नो फर्म त हो होइन, आफ्नो फर्म गएको छैन, आफू अझै खेल्न सक्छु जस्तो भयो भने सायद मैदानमा फर्किन पनि सक्छु।
ल, I hope to see है असिम दाई फेरि ब्याक टु फिल्ड चाँडै। अब ए डिभिजन लिग कहिले गराउने हो एन्फा, चाँडो गराउनु पऱ्यो। अब दाइ हामी अब लास्ट लास्टतिर आइसक्यौँ सोको होइन, धेरै रमाइलो भयो असिम कुराकानी गरेर।
हजुर।
एउटा यो लास्टमा चाहिँ हामी एउटा ऱ्यापिड फायर खेल्छौँ होइन, त्यसमा चाहिँ हजुरले अब फ्याट्ट फ्याट्ट एन्सर दिनुपर्ने हुन्छ है त, चुज गर्न लाउँछु दुइटा कुरामा, त्यस्तो केही पनि छैन है।
हजुर, हुन्छ।
ल, नेपाल सुपर लिग कि ए डिभिजन लिग?
जस यो चाहिँ अब मैले तपाईँलाई यो कुरा चाहिँ म ऱ्यापिड फायरमा चाहिँ दिँदिनँ।
सबै फुटबलरलाई गाह्रो हुँदो रहेछ क्या यो।
यो कुराको चाहिँ किनभने यसकोमा मात्रै मैले चाहिँ के भने नि, अब मैले भनिहालेँ, ए डिभिजन लिग भनेको चाहिँ हाम्रो डोमेस्टिकको टप टायर लिग हो। यो चाहिँ एउटा स्ट्रक्चर हो क्या। अब जस्तै अब हाम्रो नेपाल सुपर लिग भनेको एउटा फ्रेन्चाइज लिगमा गइसकेको छ, जुन एउटा प्रोफेसनलिजमदेखि लिएर त्यसमा एउटा फेसिलिटीदेखि लिएर एकदम हाई छ। तर डेभलपमेन्ट केमा छ त भोलिको दिनमा? अब हाम्रो एएफसी खेल्न जाँदाखेरि को जान्छ त भन्ने कुरामा पनि यसको ऊ छ होइन। र मलाई अब दुइटै जस नेपाली फुटबलको विकास हुनु पऱ्यो, बोथ साइडबाट म रेडी छु।
बोथ।
जस नेपाल सुपर लिगले पनि त्यो गर्नु पऱ्यो, एउटा कमिटेड गर्नु पऱ्यो, ल हुन्छ एउटा फुटबल डेभलपको लागि हामी पनि गर्छु, हामी पनि अब 4-5 महिनाको लिग गराउँछु। त्यसपछि ए डिभिजनले पनि अब हुन्छ ल हामी पनि अब 4-5 महिना गर्दा, त्यसले गर्दाखेरि प्लेयरहरू अभियसली 10 महिना जति चाहिँ त्यस्तो बिजी भएपछि चाहिँ सायद हामीले होपफुली फेरि सुन्न नै पाउँछौँ होला।
4-5 महिना
बिजी भएपछि लिग खेलेरै बिजी भएको दिन चाहिँ सुन्न पाओस् त्यो। र यसमा चुजै गर्नु भन्दाखेरि चाहिँ मबाट चाहिँ एउटा प्लेयर हो म होइन, पहिला प्लेयरको हिसाबले अहिले कोचको हिसाबले चाहिँ नेपाल सुपर लिग र ए डिभिजन लिगमा चाहिँ म फुटबल चुज गर्छु।
दुइटै खेल्न पाऊँ भन्ने, चाँडै खेल्न पाऊँ, दुइटै खेल्न पाऊँ, वर्षभरि खेल्न पाऊँ
जस फुटबल खेल्न पाऊँ, हजुर हजुर।
है। हजुरले खेल्दा कुनै हजुरको फेभरेट फुटबल बुट ब्रान्ड कुन थियो?
हजुर, म नाइक मर्क्युरियल प्रायः बेसी लाउँथेँ, तर डिफेन्डर एज अ डिफेन्डर भए पनि म चाहिँ मर्क्युरियल लाउँथेँ त्यो।
नाइक मन पराउनु। नाइस। कुनै फुटबल खेलाडीबाट उ त्यो भएर लाउनु भएको हो कि एज अ
होइन, त्यो मर्क्युरियलको चाहिँ त्यतिखेर चाहिँ डिजाइनहरू, डिजाइन कलरहरू, अनि त्यसपछि
डिजाइन नै राम्रो लागेर? ओके, क्याप्टेन हुन रमाइलो लाग्छ कि भाइस क्याप्टेन हुन?
क्याप्टेन।
क्याप्टेन हुनै रमाइलो लाग्छ।
हजुर,
फेभरेट फुटबल क्लब हजुरको कुन हो?
मेरो फेभरेट फुटबल क्लब, हजुर, मेरो फेभरेट फुटबल क्लब चाहिँ FC Barcelona।
Barcelona.
हजुर
Recently world cup final कस्तो गयो त हजुरको?
हजुर, रिसेन्ट म अब जस मान्छे चाहिँ म मेसी भक्त हो। जस म गर्दाखेरि जस एउटा राम्रो फाइनल अर्जेन्टिनाको लागि नभए पनि जस स्पेनले जुन एउटा फुटबलमा देखायो, एउटा जस उनीहरूको एउटा फुटबलको प्यासन एउटा उसले गर्दाखेरि कसरी उनीहरूले खेल्यो, कसरी उनीहरूले देखायो, जस उनीहरूले एउटा फ्रान्स जस्तो टिमलाई पनि, फ्रान्स धेरै सुपर थियो तर उनीहरूले चाहिँ के सिकायो भने स्पेनले चाहिँ इफ उनीहरूले बल दिएन भने सकिँदो रहेछ भन्ने चाहिँ सिकायो कि त्यो पोजिसन वाइजमा चाहिँ स्पेन बेस्ट उनीहरूले एउटा राम्रो।
प्यासन एउटा छुट्टै थियो होइन ग्राउन्डमा, सुपर थियो नि। जे होस् एकदम इज्जतदार हारेको हो अर्जेन्टिना भन्ने चाहिँ हजुर भन्नुहुन्छ।
हजुर, जे स्पेन डिजर्भ टिमै थियो जस।
अर्जेन्टिना हारे चाहिँ एग्री नगर्ने, स्पेन चाहिँ हो भनेर। ठिक छ, that's also good होइन। हजुरले अहिलेसम्म फेस गरेको टफेस्ट अपोनेन्ट चाहिँ को?
अब जस धेरै नै हुन् अब जस नेपालमा पनि
One you would remember, like अब छोरै ढालिदियो यार यसले त भने।
त्यस्तोमा जस जुन पोजिसनमा भए पनि।
हजुर त एज अ डिफेन्डर हो त, हजुरलाई त अब स्ट्राइकरले त पेल्ने नै होला नि।
डिफेन्डरमा। नेपाली प्लेयरहरूमै जस नेपालको स्ट्राइकरहरू पनि धेरै अब्बल अब्बल स्ट्राइकरहरू हुनुहुन्छ होइन। जस अब आफ्नो प्लेइङ करियर टाइममा जस अब एउटा आफूले पनि खेल्न पाइहालेँ। जस विमल दाई, विमल घरती मगर, उहाँ जस स्ट्राइकर हुँदाखेरि चाहिँ आफू डिफेन्स हुँदाखेरि चाहिँ जस धेरै नै मजा लाग्थ्यो, किनभने दाई चाहिँ अब सबै स्ट्राइकरमा हुनुपर्ने सबै गुण थियो क्या दाइकोमा। जस उसको उहाँको स्पिडदेखि लिएर सबैदेखि लिएर अनि आफूलाई पनि एउटा प्रेसर फिल भइरहन्थ्यो क्या, दाइलाई हेरेन भने चाहिँ दाइले चाहिँ लिएर जान्छ है बल भन्ने हुन्थ्यो। जस दाइसँग खेल्न चाहिँ धेरै मजा लाग्थ्यो।
अलिक टफ थियो विमलजीलाई, विमल घरती मगर है गाइज हाम्रो।
टफ हजुर, धेरै हजुर।
अब कहाँ हुनुहुन्छ अहिले उहाँ एक्चुली? हजुरसँग बोलचाल छ, हालखबर?
हजुर, त्यही अब जस धेरै भाइहरूलाई चाहिँ धेरै नै माया गर्ने मान्छे हो उहाँ होइन। जसको हालखबर सोध्न यताउति दाइ जस अहिले आफ्नै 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 उता गृह जिल्लातिरै जस नवलपरासीतिरै हुनुहुन्छ दाइ।
लाइक विमल घरती मगरले पनि नेपाली फुटबललाई त राम्रै रिप्रेजेन्ट गरेर उहाँले पनि बाहिर गएर एक दुईवटा लिग त खेल्नुभयो क्या थियो होइन?
हजुर, जस नेपाली फुटबलमा दाइको धेरै नै योगदान छ।
योगदान छ, यङै उमेरमा हो नि होइन?
जस अब हजुर यङ उमेरदेखि लिएर अब हामी एकाडेमीमा पनि दाइ हामीभन्दा एक ब्याच सिनियर मात्रै, अब हामी सँगै हुर्केको बच्चैदेखि देख्नु भएको।
त्यही त,
उसमा चाहिँ जस अब दाइको सबै कुरा राम्रो थियो कि, दाइको पेस त्यस्तै राम्रो, दाइको सुटिङ राम्रो, जस ड्रिब्लिङहरूदेखि लिएर सबै कुरामा चाहिँ जस एउटा पर्फेक्ट हुनुहुन्थ्यो जस।
त्यो मलाई त्यो मुमेन्ट याद आउँछ क्या, विमल घरती मगरले ठ्याक्क त्यो सब्सटिट्युट भएर अनि गोल हानेवाला थियो नि त्यो पाकिस्तानलाई, बा म त्यो गेम हेर्न गएको थिएँ क्या, त्यही भएर मलाई अहिलेसम्म पनि ओहो अरू केही याद नभए भए पनि नभए पनि विमल घरती मगर चाहिँ जिन्दगीभरि याद हुने खेलाडी हो नेपालको होइन।
हजुर, पाकिस्तानले साफ च्याम्पियनसिपमा हजुर। हजुर।
त्यही भएर I like that guy very much, hope he will also play football soon होइन, नेपालमा लिगहरू भयो भने त।
हजुर, त्यही सबको अब इच्छा नै त्यही छ, एकचोटि फुटबल चाहिँ भइदियोस् राम्रोसँग, जस कन्टिन्यू चाहिँ सबैजना गर्न पाओस्। मैले सब जहाँसम्म सुनेको छु फुटबलै कन्टिन्यू भयो भने अहिले जति हाम्रो अस्ट्रेलियामा हुनुभएकोहरू छ उहाँहरूले पनि भनिरहनु भएको छ कि फुटबल गराइदियो भने हामी आउँछु नि।
ए फर्केरै आउने कुरा गर्नुहुन्छ है?
हजुर, बरु खेल्छु, आफ्नो देशमा खेल्नु र यहाँ आएर बस्नुमा धेरै डिफ्रेन्स छ, आफ्नो देशमा खेल्दाखेरि भनेर सबैले भन्नुभएको छ। जस त्यही हो, इन the and चाहिँ फुटबलै चाहिन्छ, फुटबलै हुनुपर्छ। हजुर।
ठिक छ, हामीले गफ दिएर भएन होइन।
हजुर।
अर्को कुरा अब हजुरलाई चाहिँ अब क्लिन सिट मनपर्छ कि गोल स्कोर गर्नु मनपर्छ?
हजुर, अब डिपेन्ड्स केमा छ आफ्नो टिम। अब आफूले कन्सिड गराएको छ भने त गोल स्कोरै चाहियो। अब जस गोल स्कोरिङै मनपर्छ।
गोल स्कोरिङै भन्नुहुन्छ, डिफेन्ड त गरौँला नि भनेर हो क्या।
हजुर। हजुर, त्यही।
येल्लो कार्ड कि last minute winning tackle?
Last minute winning tackle.
Yellow card for the team चाहिँ हुँदैन,
त्यो भन्दा पनि अब ट्याकल भेटिसकेछ भने आफूले किन ट्याकलै हानिदिने हो।
ट्याकलै हान्ने। Nice one, not taking one for the team होइन। अब आउने नयाँ फुटबलरहरूलाई के मेसेज दिन चाहनुहुन्छ त?
हजुर, अब आउने नयाँ फुटबलरहरूलाई चाहिँ म्यासेज चाहिँ के छ भने अब त्यही हो, फुटबल भनेको चाहिँ इन्जोय गर, जस यो आफ्नो करियरदेखि लिएर सबै छ होइन, जस यसलाई चाहिँ इन्जोय गर। अब आफू खेलुन्जेलसम्म चाहिँ यसलाई इन्जोय हुनु पऱ्यो कि आफू खेलिराख्दाखेरि चाहिँ एउटा तनावमा त्यस्तो खेलेको चाहिँ नहोस्। जति आफूले फुटबल खेलेर आउँछ त्यतिखेरसम्म चाहिँ इन्जोय भएर खेल्नु पऱ्यो, जस सिक्नु पऱ्यो मेन मेन कुराहरू, आफ्नो सानो कुराहरू अब कोचेसहरूलाई सुन्नु पऱ्यो होइन। अनि त्यसपछि के के सिकाउनु भएको छ, के कस्तो छ, त्यो कुराहरू सबै बुझेर र अनि अब आउने दिनहरूमा चाहिँ आफूले आफूलाई कसरी त फुटबलर त एउटा राम्रो भइ त हाल्यो, तर एज अ पर्सनमा चाहिँ आफू कसरी नाइस हुनेदेखि लिएर त्यो कुराहरू चाहिँ पहिला उहाँहरूले चाहिँ आफू पहिला नाइस हुने, त्यसपछि चाहिँ ट्याक्क फुटबल प्लेयर भएर आफू अझै नाइस हुने, त्यो चाहिँ म्यासेज दिन चाहन्छु।
नाइस, पहिला पर्सनालिटी डेभलप गर्ने अनि त्यसपछि आफूलाई एउटा वर्डमा डिस्क्राइब गर्नु पऱ्यो भने के भन्नुहुन्छ?
हजुर। त्यस्तो अब आफूलाई एउटा वर्डले डिस्क्राइब गर्दाखेरि चाहिँ लर्नरै भन्छु म अझै पनि आफूले, किनभने सिक्नै मैले कति आफ्नो प्लेइङ करियरमा पनि मैले कति कुरा चाहिँ आफूले खेलेर भन्दा पनि हेरेर नै सिकेको थिएँ त्यतिखेर चाहिँ, किनभने मलाई चाहिँ लर्नरै भनौँ न, म आफूलाई अब एउटा नाम दिएँ लर्नरै दिन चाहन्छु।
लर्नर। लर्नर भन्नुहुन्छ।
हजुर।
प्लेयर कि कोच?
अब सबै कुरा त सुरुवात त प्लेयरबाटै भएको हो होइन, त्यही भएर प्लेयरै भन्न चाहन्छु।
प्लेयरै भन्न चाहनुहुन्छ अहिले त उमेर पनि छ, कोच त अलिकति अब म त तपाईँलाई साँच्ची फेरि फिल्डमा हेर्न चाहन्छु।
हजुर। हजुर।
म साँच्ची भनेको तपाईँको आज यो करियरबारे सुनिसकेपछि जुन अनफर्चुनेट इभेन्ट भयो हजुरसँग, इन्जुरी भयो, त्यो भयो, त्यो हजुरले त अलिकति टाइम पनि पाउनु भएन अन फिल्ड, त्यो भएको बेलामा पनि खेल्न पाउनु भएन नि त।
हजुर। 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 हजुर।
त्यही भएर पनि म तपाईँलाई फिल्डमा हेर्न चाहन्छु दाइ।
अब फुल्ली।
अब हामी चाहिँ सकियो हाम्रो यो चाहिँ अहिले चाहिँ, तर हामी आएको पाहुनालाई खाली हात चाहिँ जान दिँदैनौँ है। हामीसँग चाहिँ दुई चारवटा गिफ्ट स्पोन्सर हुनुहुन्छ।
ए, हजुर।
म हजुरलाई दिन्छु त्यो गिफ्ट्सहरू। यो फर्स्टमा चाहिँ हाम्रो डगआउट सोमा आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। यो चाहिँ हजुरलाई यसो चिया कफी खानलाई हाम्रो तर्फबाट cup.
Thank you, Dugout Show.
अनि दाइ, हामीसँग अर्को पार्टनर हुनुहुन्छ मौलाकाली केबल कार है। यो चाहिँ you have a free ride for couple। हजुरको गर्लफ्रेन्डलाई लिएर जान सक्नुहुन्छ। अब बिहे त पक्कै पनि भएको छैन, ममलाई पनि लिएर जान सक्नुहुन्छ। मैले त्यसो भने होइन, गर्लफ्रेन्ड छ भने चाहिँ अब गर्लफ्रेन्डलाई लिएर जानु होला भनेर।
Thank you.
अनि अर्को हामीसँग हाम्रो फरएभर पार्टनर हो अलेवा। यो चाहिँ इलेक्ट्रोनिक्स हो, यो मेड इन नेपाल होइन, they are made in Nepal। अनि अलेवाबाट हजुरले एनी इलेक्ट्रोनिक एसेसरिज पाउन सक्नुहुन्छ। This is a 500 rupees voucher for you. You can just redeem it in Aleva है त।
हस्, thank you.
And our forever श्रीयता। यो चाहिँ श्रीयता, यो चाहिँ छोरी मान्छेको लुगा वस्त्रालय जस्तो हो होइन। They have very beautiful collections. You can visit it. They are located at Imadol. 20% off voucher हो, मम्मीलाई लिएर जान सक्नुहुन्छ यहाँ चाहिँ।
Thank you.
अर्को हामीसँग दाइ अब हुनुहुन्छ, अर्को हामीसँग हुनुहुन्छ हाम्रो स्पोन्सर भोक लाग्यो। हजुरले सुन्नु पनि भएको होला। एउटा free pizza and 10% off on any of your purchase। यो चाहिँ लेट नाइट डेलिभरी 2 बजे 3 बजीसम्म गर्नुहुन्छ उहाँहरूले। त्यही भएर यो कार्भिङ्सको लागि अलवेज है भोक लाग्यो। रिमेम्बर, भोक लाग्यो।
हस्, thank you. हजुर।
हाम्रो यो फ्युचर अपेरल भन्ने यो स्पोर्टिङ ब्रान्ड हुनुहुन्छ। उहाँहरूले चाहिँ यस्तो टी सर्ट्सहरू, यस्तो जर्सिजहरू चाहिँ कस्टम बनाउनुहुन्छ। उहाँहरू पोखरा र काठमाडौँमा लोकेटेड हुनुहुन्छ। उहाँहरूको तर्फबाट फर you, future अपेरलको तर्फबाट thank you for coming to our show दाइ। I hope अब हामीले अब यति नै दिन सक्यौँ अहिलेको लागि। हामीले त अब दाइलाई यति नै दिन सक्यौँ। If you wanna support us, you can just send your brands over to us. आजको लागि अब यति नै हो। I hope you guys enjoyed the Dugout Show. Meet you on the next episode. See you everyone. Bye bye.